दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिलाई अङ्गीकार गर्नु एउटा लोकतान्त्रिक चरित्र भएको व्यक्ति, राजनैतिक दल र आम जनताको कर्तव्य हो। संसदीय प्रणालीमा हामी छौँ र हाम्रो अहिलेको मौजुदा राजनीति प्रणाली संसदीय सर्वोच्चतालाई सबैभन्दा सर्वोपरि ठानेका छौँ। संसद आम जनताको आवाज बोल्ने थलो हो, कानुन बनाउने थलो हो। संसद सत्तापक्षको पनि हो र संसद प्रतिपक्षको पनि हो। तर दलगत बुझाइ, नेतागत बुझाइमा संसदीय सर्वोच्चताको विवाद यति बेला राष्ट्र राजनीतिमा मियो बनेको छ। आफ्नो अनुकूल संसदीय सर्वोच्चताको व्याख्या गरिरहँदा कता कता यस्तो महसुस हुन थालेको छ, लोकतान्त्रिक पद्धतिमा जसलाई जे मन लागे नि ठिक भनेर पेलिने जुन एउटा नियत देखा परेको छ, यसले कतै पनि लोकतान्त्रिक मूल्य मान्यता र चरित्रलाई दर्शाउँदैनन्। सत्तापक्षले पेलेको भनेर प्रतिपक्षले आरोप लगाइरहँदा आफूले विगतमा गरेका सोही अनुरूपका क्रियाकलापलाई चटक्कै बिर्सेको जस्तो देखिन्छ। यति बेला मुलुकमा देखिएको समस्या समाधान गर्नुको विकल्प छैन। सत्तारूढ र प्रतिपक्षी एक ठाउँमा नबसिकन अहिले देखिएको समस्या समाधान पनि हुन सक्दैनन्। तर सदनबाट सडकसम्म विरोधका स्वरहरू अगाडि बढेका छन्। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सत्तारूढ दलबाट नेकपाका सांसद नेता विरोध खतिवडा, त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद रमेश जङ रायमाझी, उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ भने विरोध खतिवडाज्यू संसदीय यता प्रतिनिधि सभातिर हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। तपाईँ दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
रमेशजीबाट सुरु गरेँ। रमेशजी, अहिले तपाईँहरूको खास गरिकन नेपाली कङ्ग्रेसको चिन्ता संसदीय सर्वोच्चता हो कि अन्य मुद्दालाई देखाएर गोविन्द केसीको विषय चाहिँ चिन्ताको विषय हो?
होइन, सबैभन्दा पहिले तपाईँलाई धन्यवाद। वास्तवमा हामीहरू यो आम निर्वाचन सम्पन्न भइसकेपछि हामीहरू के चाहन्थ्यौँ भने बहुमत नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार बनिसकेको केही समय पछाडि दुई तिहाईको सरकार बनाउने कोसिस गर्नुभयो र उहाँहरूको सरकार बन्यो। र दुई तिहाईको सरकार बनेपछि सरकारले एउटा रूप लिन्छ, एउटा गति लिन्छ र यहाँका जल्दा बल्दा जुन समस्याहरू छन् त्यो समस्याको समाधान खोज्छ र सदनमा धेरैवटा कानुनहरू हामीले यो फागुन 23 गतेभित्रमा सम्पन्न गर्नुपर्ने बाजिएका कानुनहरू नयाँ संविधान निर्माण भएपछि ती कुरालाई हामीले चाहिँ सरकारले यसलाई विपक्षीसँग कुरा गरेर संवादका हिसाबले विपक्षीले सहयोग गर्नु पर्ने ठाउँमा सहयोग लिएर विपक्षीले पनि सहयोग दिएर संसदलाई अगाडि बढाउँछ भन्ने हामीले ठानेको थियौँ। तर सरकारमा यति ठुलो दम्बता बढ्यो, सरकारमा रहेको पार्टीको दुई तिहाईको दम्ब, हामी पनि विगतमा 2015 सालको दुई तिहाई, हाम्रो दुई तिहाई आज पुग्दाखेरि हामी एउटा सानोभन्दा सानो पार्टीको रूपमा सदनमा उपस्थित हुनुपर्ने हाम्रो केही कमी कमजोरीका कारणले, हाम्रो द्वन्द्वता, हाम्रो अहमताको कारणले त्यो स्थिति आयो भने हामी ठान्छौँ। म जस्तो यङ मान्छेहरूले त्यो कुरालाई गर्छु। हाम्रो संसदको सर्वोच्चताको जहाँ कुरा उठाउनु भएको छ, संसदको सर्वोच्चता हामीले त्यही स्वीकारेर, त्यही पद्धतिलाई स्वीकारेर हामी आएको निर्वाचनबाट। त्यस कारण हाम्रो संसदको सर्वोच्चतालाई हामीले स्वीकारेको नस्वीकार्ने भन्ने कुरा आउँदैन, किनभने हामी विगत लामो समयदेखि उहाँहरू हामीहरू त्यही सदनमा प्रतिनिधित्व गर्छौँ, हाम्रो पार्टीले प्रतिनिधित्व गर्छ, हामी नै सरकार कहिले यता कहिले उता गरेर सरकार चलाइराखेको छौँ। जुन यो लगभग
ठिक छ, तपाईँको तर्क ठिक छ। तपाईँहरू संसदमा चित्त नबुझेको कुराहरू लोकतान्त्रिक मूल्य मर्यादा र संसदीय मर्यादाभित्र रहेर विरोध गर्न पाउनुहुन्छ, त्यसमा दुई मत हुन सक्दैन।
हजुर।
तर सत्तापक्षको पनि यो राइट रहेको छ कि सत्तापक्षले चाहेको कानुन पनि ल्याउनु पर्दछ। कानुन ल्याउनकै लागि तपाईँहरूको अवरोध थियो भन्ने कुराको पुष्टि अस्ति हाउसमा देखियो, तर बहानाबाजी गर्दै हुनुहुन्थ्यो तपाईँहरूका दुईजना नेताको नाममा रहेको अस्पताललाई चाहिँ तत्काल चाहिँ सङ्घीय सरकार अन्तर्गत ल्याउनु पर्यो भनेर। यो त अलिकति चाहिँ एउटातिर देखाउने अर्कोतिर एट्याक गर्ने जस्तो देखियो नि।
होइन, त्यस्तो होइन। सर्वप्रथम त सरकारले जुन स्वास्थ्य मन्त्रालय क्याबिनेट तपाईँले जोड्नुभयो नेताहरूको नाम, स्वास्थ्य मन्त्रालयले जुन प्रस्ताव लिएर गयो त्यहाँ 1 नम्बरदेखि तपाईँ 11 नम्बर क्याटेगोरीले हेर्नुहोस्, 1 नम्बरदेखि 9 नम्बरसम्म अरूको नाम राखेको छ अरू हस्पिटलको। 10 नम्बर र 11 नम्बरमा सुशील गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा खोलिएका हस्पिटलहरूलाई लगेर राखेको छ। त्यो पहिले नै प्रि प्लान देखिन्छ नि, किन त्यो अरू हस्पिटलभन्दा ती नेताहरूको हस्पिटलको नाम माथि राख्न सक्ने कुनै ऊ अवस्था थिएन। र अनि क्याबिनेटले के निर्णय गर्यो भने तपाईँको 9 नम्बरसम्मलाई समितिमा लगेर त्यसलाई कार्यान्वयन पक्षमा संहिता सरकारको पक्षमा उसमा मातहतमा राखेर गर्ने भन्यो। अनि गिरिजाप्रसाद कोइरालाको र सुशील कोइरालाको नाममा रहेका जुन हस्पिटल छन् त्यसको खारेजीको लागि टिप्पणी उठाउनु भनेर सचिवले टिप्पणी उठाउनु भनेर तोक आदेश लगाएकोसम्म हामीले पेपर प्राप्त गरेपछि यो कुराहरू उठ्यो, यो कुराहरू अगाडि बढ्यो। योभन्दा अगाडि यी कुराहरू कुनै कुरा थिएन। त्यसकारण हामीले सरकारले ल्याएको विधेयकको विरुद्धमा होइन। हिजो शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि संसदमा तपाईँको अध्यादेश मार्फत, संसद थिएन त्यतिखेर, अध्यादेशबाट ल्याएको जुन सम्झौता भएको थियो डाक्टर गोविन्द केसीसँग, त्योलाई कार्यान्वयन गर्नुहोस् भनेर हामीले अगाडि पनि यो सदनमा कुरा उठाएको छ, मान्यज्यूहरूको उपस्थितिमा छ, सरकारको सदनमा कुरा उठिसकेको छ। त्यही पनि सरकारले आफैले 15औँ अधिवेशनमा यही सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू, यही सरकारको अरू मन्त्री, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री रहेर आफैले हस्ताक्षर गरेको, आफैले सही गरेको र आफैले निर्णय गरेको कार्यान्वयनको पक्षमा जानु भएन उहाँहरू, होइन? समितिमा जबरजस्ती बहुमतको आधारमा पास गर्नुभयो, ठिक छ, लिएर आउनुभयो। सदनमा विपक्षीहरूले कुरा उठाइरहेको बेलामा विपक्षीको कुरा सुन्ने काम भएन।
समितिमा पनि तपाईँहरूको त मतलाई त सम्बोधन गर्ने प्रयास वा तपाईँहरूको फरक मतलाई त त्यहाँ दर्ज गरिएको छ नि, त्यहाँबाट त लोकतान्त्रिक प्रक्रियालाई नै अङ्गीकार गरेर अगाडि बढेको हो नि, होइन र भने?
होइन, सदन चाहिँ कहिले के भनिन्छ भने सदन चाहिँ जहिले पनि विपक्षको हुन्छ। सदनमा वार्ता र संवाद हुनु पर्यो नि। प्रधानमन्त्रीको उपस्थिति नभएको बेलामा त्यो सदनको मा त प्रधानमन्त्री सर भनिन्छ, पास गरेर लिएर आयो
समितिले पनि मिनी सदन त भनिन्छ नि, संसदीय समिति लगायतका समितिहरू तपाईँहरूको त मिनी सदन हो रे, त्यहाँ त छलफल भएकै हो, त्यहाँ त बहुमतको आधारमा अब सर्वसम्मति नभइसकेपछि बहुमतको आधारमा जानु पर्यो।
हो, छलफल भयो
हिजो तपाईँहरू पनि त्यही गरेर आउनु भएको छ, आज उहाँहरू पनि त्यही गरिराख्नु भएको छ।
होइन, उहाँहरूले गर्नुभयो, लिएर आउनुभयो र सदनमा ल्याएपछि सरकारको प्रधानमन्त्रीले, हिजो म तपाईँलाई अझै जोड्छु, प्रधानमन्त्रीज्यू भनेको के हो भने बहुमतको सरकारको प्रधानमन्त्री हो, अल्पमतको सरकारको त प्रधानमन्त्री भन्दैन। प्रधानमन्त्रीले आफैले हस्ताक्षर गरेर ल्याएको के अरे डाक्टर गोविन्द केसीसँग सब हस्ताक्षर गरेर र उहाँको टिमले उहाँको सरकारको प्रतिनिधित्व गरेर गरेको कुरा चाहिँ उहाँहरूले त्यो सदनमा उहाँको सरकारको समितिले पास गरे पनि समितिले एउटा निर्णय म अलिकति म सकिहालेँ र त्यो समितिले पास गरेको चाहिँ सरकारको मन्त्रीले सदनमा अरू केही कुराहरू थप घट गरेर लान सक्छ नि, तर लानु भएन।
राइट, म तपाईँसँग आउँछु।
नलानु भन्दाखेरि सरकार चाहिँ अझ सदनमा चाहिँ अल्पमतमा पऱ्यो कि परेन? सदनले एउटा निर्णय गर्दैछ, प्रधानमन्त्रीको मन्त्रीले हिजो गरेको निर्णयको विरुद्धमा सदनले अर्को चिज पास गर्दैछ भने उहाँ त अल्पमतमा पर्नुभयो नि त।
राइट, म तपाईँसँग आउँछु, म विरोधजी कहाँ गएँ? विरोधजी, उहाँले भने जस्तै आम रूपमा अहिले सडकमा सुनिएको जुन स्वर छ, सत्तामा तपाईँहरू भइरहँदा, दुई तिहाई बहुमत तपाईँहरूसँग भइरहँदा तपाईँहरूलाई दुई तिहाईको दम्ब र मात लागेको हो?
शब्द मिठो लाग्यो। अहिले भर्खर उहाँले बोलेका कुराहरू पनि छ। मात लाग्यो भन्ने शब्द सम्भवतः यो विधेयक पास गर्ने प्रक्रियाका वा बहुमतले पास गरेको विषयलाई ध्यान दिएर तपाईँले भन्न खोज्नु भएको होला। संसदीय व्यवस्थामा सरकार बन्न पहिले त बहुमत अनिवार्य छ, चाहे मिलिजुली चाहे जेसुकै नाममा होस्, चाहे दुई तिहाईको नाममा होस्। पहिलो कुरो। दोस्रो कुरो, विधेयक पेश गर्ने काम सरकारको हुन्छ। सरकारले विधेयक ल्याउँछ र कैयौँ बेलामा चाहिँ नि एमपीहरूले पनि पेश गर्न सक्छन्, तर त्यो अलिक प्रक्रिया जटिल छ। अर्थात् सामान्यतया सरकारले विधेयक ल्याउँछ र त्यो विधेयक संसदमा आइसकेपछि सरकारले ल्याएको विधेयक मलाई लाग्छ केही सामान्य प्रकृतिका विधेयक बाहेक समाजमा जुन चर्चामा तपाईँहरूकासम्म आइपुग्छ, सरकारले ल्याएका त्यस्ता विधेयक संशोधन नभइकन पारित भएको मलाई थाहा छैन।
जुन अहिले स्वास्थ्य विधेयक चलेको छ चर्चा, सरकारले पेश गरेको भन्दा उहाँहरूका संसदले, हाम्रा संसदले, सत्तारूढ संसदले, इभन प्रमुख सचेतकसम्म देव गुरुङसम्मले त्यसमा संशोधन हालेर दुवैतर्फबाट आएका संशोधनहरूमध्ये समितिमा छलफल भएर त्यसमा एडजस्ट हुन सक्ने चिजहरू एडजस्ट गरेर र केही चिज त्यहाँ अझ हुनुपर्ने चिज भएन भन्ने उहाँहरूको विरोध हो। उहाँहरूको विरोध भनौँ या अनुसन्धान डाक्टर गोविन्द केसीको विरोध भनौँ, अझ योभन्दा नि अझ अझ राम्रो बन्न सक्थ्यो, त्यो चाहिँ छुट्याइयो भन्ने कुरो हो। त्यस कारणले सरकारले ल्याएको विधेयक संसदले हुबहु पास गर्ने होइन, अन्यथा त कुनै विधेयकमा छलफलै गरिरहनु पर्ने नि भयो होइन।
यो पनि भएको छैन, यसमा पनि पर्याप्त छलफल भएको छ, लामो समय छलफल भएको छ।
छलफल होइन, मैले भने नि छलफल मात्रै होइन,
तपाईँहरूले त संसदीय समितिमा त लामो बहस गर्नु भएको छ।
त्यही होइन, मैले भने नि सबै संसदको पक्ष प्रतिपक्ष स्वयं सरकारले ल्याएको विधेयकमा सत्ता पक्षले संशोधन हालेको छ र सरकारले ल्याएको विधेयक कति परिवर्तन भएर अहिले पारित भएको छ तपाईँले हेर्नुभयो भने 20औं ठाउँमा देख्नुहुन्छ। अर्थात् मैले भन्न चाहेको कुरो हुबहु सरकारले ल्याएको चिज बहुमतको नाममा पेलेर पास गरेको होइन। एक अर्को कुरो सत्ता पक्ष प्रतिपक्षको संसद हुन्छ भन्ने कुरोको हकमा तपाईँले संसदमा बोलेको रेकर्ड हेर्नुहोस्। अस्ति पास हुने दिन वा त्योभन्दा अघिल्लो जुन डिस्टर्ब भएको दिन थियो, जुन जुन बेलामा संसद डिस्टर्ब भयो भन्यौँ हामीले, त्यो दिनको रेकर्ड हेर्नुहोस्, प्रतिपक्षका संसदहरूले बाहेक सत्ता पक्षका संसदले बोलेका छैनन्। अस्ति पास हुने दिन पनि, विजय गच्छेदार बोलेको दिन पनि, पुष्पा भूषालजी बोलेको दिन पनि वा त्योभन्दा अगाडि अरूले बोलेको दिन पनि पर्याप्त रूपबाट चाहिँ यो विधेयकमा यो कमजोरी छ भनेर भन्ने अवसर मौका दिएको छ। अब यसलाई के गर्न पर्यो प्रतिपक्षले भन्दाखेरि पनि मेरो विचारमा पास हुने प्रक्रिया र अभ्यास त्यही नै हो। यदि सत्ता पक्षबाट गल्ती भएको छ भने यसलाई त क्यास गर्ने बेला त यही हो नि, क्यास गर्ने बेला यही हो। र आउँदो जनमतमा, आउँदो चुनावमा मतले नै उहाँहरूले प्रमाणित गरेर देखाउन सक्नुपर्छ कि यो सत्तारूढ दलले कमजोरी गर्यो भनेर। अर्को कुरो उहाँले चाहिँ एउटा कुरो भन्नुभयो, म सुनेर आश्चर्य परेको छु, त्यो चिज ल्याइदिनु भयो भने म तपाईँलाई पनि अनुरोध गर्छु र अन्य मिडियालाई नै अनुरोध गर्छु। दुईवटा अस्पताल जुन जीपी कोइराला र सुशील कोइरालाजीको नाममा छ, तपाईँले याद गर्नुभयो होला रोस्टममा प्रधानमन्त्रीजीलाई जुन 10वटा प्रश्नोत्तर कार्यक्रम भएको थियो पहिलो, त्यसमा एउटा प्रश्न यो पनि थियो, कति याद गर्नु भएको छ?
हो, हामी याद गरेका छौँ।
सुजेर लाइनमा राखेको ब्याङ्कको पैसादेखि लिएर दोस्रो प्रश्नमा सायद यो प्रश्न थियो र त्यहाँ प्रधानमन्त्रीको अक्षरशः याद गर्नुहोस्, यो हटाइएको होइन, यसलाई अझ परिष्कृत र परिमार्जित गरेर श्वास प्रश्वास मात्रैले त्यो हस्पिटल चल्ला हाम्रो नेपालको परिप्रेक्ष्यमा। त्यसैले त्यहाँ अरू चिज के के जोड्न सकिन्छ, जोडेर त्यसलाई चाहिँ अन्य सुविधा समेत दिने अस्पतालको रूपबाट विकास गर्नको लागि यो निर्णय नभएको हो। यो निर्णय हुन्छ, यसलाई हटाइएको छैन र अझ यसलाई परिष्कृत ढङ्गले गर्नलाई गरेको हो। त्यस कारणले यसमा तपाईँहरूले चिन्ता नलिनुहोस् भनेर बोल्नु भएको छ। त्यस कारणले यदि त्यो दुईवटा हस्पिटलको चिन्ता हो भने त्यो पारित हुन्छ भनेर प्रधानमन्त्रीले पहिले नै बोल्नु भएको छ। एक होइन भनेदेखि आउँदो यो जुन क्याबिनेटहरू बस्छ त्यसमा पास हुन्छ भनेर विपक्षी दलको जो हामी यहाँ थियौँ प्रधानमन्त्री नभएका बेलामा सत्तापक्षीय दलले चाहिँ विपक्षलाई आश्वस्त पारेको छ। अहिले मैले आश्चर्यमा परेको कुरो चाहिँ सचिवले त्यसलाई खारेज गर्न टिप्पणी उठाएको समेत प्रमाण फेला पारेपछि हामी यो स्थितिमा आन्दोलनमा आउन परेको हो भन्ने जुन शब्द युज गर्नुभएको छ, सचिवले टिप्पणी उठाएर उहाँहरूले फेला पारेको त्यो चिज खारेज गर्ने शब्द है, फेरि स्तर उन्नति गर्ने कुरो चाहिँ होइन, फेरि खारेज गर्ने चिज यदि उहाँले मिडिया सामु ल्याइदिनु भयो भने म चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै कारणले यो चिज यस्तै यो के भन्छ अगाडि नबढेको पाटोलाई चाहिँ नि यसलाई अलि अलि अझ अझ महत्त्वपूर्ण वा तौलपूर्ण बनाउनलाई यो चिज होइन।
हो, म आउँछु तपाईँसँग, फेरि पनि आउँछु। रमेशजी, नेपाली कङ्ग्रेससँग इस्युहरू थिएनन्, प्रतिपक्षीमा बसिरहँदा के गर्ने कसो गर्ने भनेर निकै अन्यल अवस्थामा रहेको देखिन्थ्यो। तपाईँहरूको महासमितिको बैठक सकियो, अब चाहिँ सक्रिय भएर लाग्नुपर्छ भनेर त्यहीँबाट निर्णय गर्नुभयो। त्यसपछि लगातार तपाईँहरूको चाहिँ तेवरमा चाहिँ परिवर्तन आएको देखिन्छ। तपाईँहरू चाहिँ हामी पनि राष्ट्र राजनीतिमा चाहिँ अब जिउँदैछौँ भनेर एउटा चाहिँ प्रतिपक्षी संसदमा कडा रूपमा प्रस्तुत भयो भनेर सन्देश दिन खोज्नु भएको हो कि साँच्चीकै यो समस्या छ भनेर उठाउनु भएको छ? उहाँले जुन प्रकारले उहाँले एकदम सिरियल वाइज तरिकाले चाहिँ क्लियर गर्नुभएको रहेछ। तपाईँहरूको हात लाग्यो, तपाईँहरू प्रेसलाई त दिनु भएन, दिनुभएको छैन, तपाईँहरू संसदमा बोलिराख्नु भएको छ।
यस्तो
अर्कोतर्फ तपाईँहरू संसदभित्र तपाईँहरूले विरोध गरिरहँदा, तपाईँहरूले चाहिँ त्यसका विभिन्न पाटाहरूमा कुरा गरिरहँदा अहिले पास भएको विधेयक तपाईँहरूले पढ्नु भएको छ नि, होइन र?
अलिअलि पढेर
उहाँको 95% माग पुरा भएको भनेर मिडियाले लेखिराखेका छन्। त्यही मेडिकल सेक्टरमा रहेका व्यक्तित्वहरूले भनिराख्नु भएको रहेछ। अब 95% माग पुरा भएको अवस्थामा 5% त भोलिका दिनमा तपाईँहरू पनि सत्तामा आउनुहुने बाटाहरू खुला छन्, त्यही मुद्दा लिएर जनतामा जाने बाटो खुला छन्। यसको लागि चाहिँ तत्कालै अहिलेको अहिले एकदमै क्यासमा उधारोमा हुनै सक्दैनन्, अहिले गर नभए हुँदैन भन्ने जुन शैली जुन छ, यसलाई चाहिँ अब शब्द के प्रयोग गर्ने म गर्दिनँ, तर यो शैली पनि चाहिँ भएन कि तपाईँहरूको पनि यो शैली भएन कि कता कता चाहिँ अब तपाईँहरूले चाहिँ गोविन्द केसीलाई बोक्या जस्तो देखिन्छ वा गोविन्द केसीले तपाईँहरूलाई बोक्या जस्तो देखिन्छ अहिलेको राष्ट्रिय राजनीतिमा। यो आरोप त तपाईँहरूमाथि लागिराखेको छ।
यस्तो तपाईँलाई गोविन्द केसी पहिलोपल्ट अनसनमा बस्नुभएको भए हामीले गोविन्द केसी बोक्यौँ कि भन्नुहुन्थ्यो। हाम्रै सरकारको नेतृत्व, हाम्रै पार्टीको सभापतिले सरकारको नेतृत्व गरिरहेको बेला उहाँ अनसनमा बस्नुभएको छ, अध्यादेश आयो, त्यसैको आधारमा अध्यादेश लिएर आएको। त्यसकारण हामीले गोविन्द केसी बोकेको होइन। गोविन्द केसीले उठाएको मुद्दा ठिक थियो, त्यसै कारण नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री भएको बेलामा हामीले त्यो ठिक थियो भनेर अध्यादेश लिएर आयौँ। त्यो अध्यादेशलाई अहिलेको सरकारले कार्यान्वयन गरोस् भनेर हामीले उठायौँ। त्यसकारण तपाईँ यो कुरा। अर्को कुरो, तपाईँहरूसँग मुद्दा थिएन भनेर भन्नुभयो। मुद्दा हामी कुनै विचलित हुने पार्टी होइन। एउटा राजनीतिक एउटा निर्वाचन हारेर विचलित हुने खालको राजनीतिक पार्टी होइन। यो राणासँग लड्दै आएको पार्टी हो र हामीसँग राणासँग लड्दा पनि त्यतिखेर तर्सेन।
त्यही त, अब त तपाईँहरूको शैली कहाँसम्म पुग्यो भने हेर्नुहोस् है, तपाईँको पार्टीको सभापतिजीको यो शब्द हो, म आफ्नो शब्द प्रयोग गरेको होइन।
सुन्नुहोस् न,
हामी राणालाई लखेट्यौँ, राजालाई लखेट्यौँ, अब चाहिँ कम्युनिस्टलाई लखेट्छौँ भन्ने शैलीमा प्रस्तुत हुनुभएको रहेछ, यो शब्द प्रयोग गरिराख्नु भएको छ उहाँले। अब तपाईँहरू लखेट्नैमा चाहिँ बल प्रयोग गर्नुहुन्छ कि त्यो बललाई सकारात्मक दिशामा प्रयोग गर्नुहुन्छ भने अर्को पनि तपाईँहरूमाथि चाहिँ नजर चाहिँ आम जनताको रहेको देखिन्छ।
होइन, हामी लखेट्न चाहँदैनौँ। उहाँ एउटा त्यो पनि एउटा राजनीतिक पार्टी हो, एउटा शक्ति हो। हामीसँगै 2046 सालदेखि 2062-63 को दौरान हामी संयुक्त रूपमा लडेका राजनीतिक शक्ति हो। त्यसकारण लखेट्ने भन्ने कुरा होइन। उहाँहरूले गरेका व्यवहारहरू, उहाँहरूले गरेका अहिलेको अवस्थाहरू, हामीले उठाएका, हामीसँग धेरैवटा मुद्दाहरू छ, राजनीतिक मुद्दाहरू। महँगीका मुद्दा थियो, शान्ति सुरक्षा मुद्दा थियो। तपाईँ रोस्टरमा गएर एउटा सरकारको मन्त्रीले आज बिहान एउटा डाटा दिनुहुन्छ र भोलिपल्ट राष्ट्र ब्याङ्कबाट निक्लिन्छ डाटाहरूको। तपाईँलाई त्यो कुरो थाहा छ? अर्थमन्त्रीले हामीले सरकार छोड्दाखेरि 303 अरब रुपियाँ छोडेको पैसा उहाँले चाहिँ के अरे ढिकुटी रित्तै थियो। त्यो त सरकारी डाटा रहन्छ नि, राष्ट्र ब्याङ्क कति पैसा बाँकी छ भनेर त देखिन्छ होइन। त्यो पैसा चाहिँ तपाईँको त्यस्तो कुरासम्म अर्थमन्त्रीले गएर सदनमा झुट बोल्नु। तपाईँको गृहमन्त्रीले 5 दिनभित्रमा सुन ठुला माछा पक्रिनेछौँ, सुन तस्करहरू सबै पक्रिनेछ भनेर केही मान्छेलाई पक्रेर, केही पुलिसका मान्छेलाई अब मुद्दा चलाएर 2 दिन 4 दिन निलम्बन गरेर छोडियो। मुद्दा त निर्मला पन्तको कुरा, सरकार ठुल्ठुलो चिज गर्न सक्ने, यत्रो परिवर्तनको कुराहरू गर्न सक्ने, आज दुईवटा डाक्टर गोविन्द केसी, डाक्टर गोविन्द केसीको मागलाई व्यवस्था गर्ने, इग्नोर गर्ने, दुईवटा हाम्रा नेताहरूको जसको ऐतिहासिक भूमिका छ। गिरिजाप्रसाद कोइराला जतिखेर चाहिँ संसद विघटन भयो त्यतिखेर गिरिजाप्रसाद कोइरालाले संसद पुनर्बहाली हुनुपर्छ भन्दाखेरि हामी पार्टीकै कार्यकर्ता पनि र अरू पनि आम देशभरिका मान्छेले यो हुनै नसक्ने कुरा, मृत्यु भइसकेको चिज कसरी जीवित हुन्छ भन्ने र चर्चाको विषयमा रहेको कुरा, त्यही एजेन्डालाई बोकेर गिरिजाप्रसाद कोइरालाले त्यही एजेन्डामा सफल भएर हामीले 62-63को जनआन्दोलन सफल भएपछि हामीले के गर्यौँ भन्दाखेरि सदनमा माओवादीलाई ल्याएर 85 जना सांसद बनाउन सहमत गर्यौँ। त्यो गिरिजाप्रसाद कोइराला र राष्ट्रपति राजालाई विस्थापित गरेर हामी कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी गिरिजाप्रसाद कोइरालालाई दियौँ। त्यो गिरिजाप्रसादको नाममा खोलिएको हस्पिटल तपाईँलाई सुरुदेखि हो, हाम्रो मान्यज्यूलाई थाहा छ कि छैन? मलाई म सुन्नु, म अलिकति सक्दैछु, सुन्नु न, सुन्नु मेरो कुरा,
तर हेर्नुहोस् है तनयजी, तपाईँले यो कुरा उठाइरहनु हुँदा म चाहिँ के कुरामा केन्द्रित हुन चाहन्छु भने हाम्रो जनजीविकाको सवालमा र व्यवहारिक रूपमा हामी हेर्ने गर्छौँ, 90% कुनै पनि विषयवस्तु पुरा भएको छ भने, 90% भन्दा माथि गएको छ भने त्यसलाई हामी 100% मान्छौँ।
म आउँदैछु त्यसैमा, तपाईँले भनेको कुरामा आउँदैछु। अनन्तजी, म
95% माग चाहिँ तपाईँको पुरा भयो, 5% मागलाई चाहिँ आम रूपमा चाहिँ अहिले तत्काल चाहिँ सम्बोधन गर्न सकिएन, अनि त्यो विषयवस्तुहरू चाहिँ झगडाको विषयवस्तुहरू, ठेलमठेलका विषयवस्तुहरू, संसदभित्र न्यु खोज्ने विषयवस्तुहरू, संसदभित्र रेसलिङको तयारी गर्ने विषयवस्तुहरू, संसदलाई अमर्यादित बनाउने विषयवस्तुहरू हुन सक्छ र भने
होइन, होइन, म त्यसमा आउँदै थिएँ। गिरिजाप्रसाद कोइरालाको म तपाईँलाई भन्दै थिएँ, त्यो जुन तनहुँमा 700 रोपनी जग्गामा खोलिएको हस्पिटल थियो त्यो सुरुदेखि विवाद खडा गरियो र जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतमा हुँदै मुद्दा जितेर त्यो गठन आदेशबाट भएको हस्पिटल हो। आज त्यो तपाईँको त्यो हस्पिटलमा पोखरा विश्वविद्यालय के अरे पोखराको हस्पिटलको मेडिकल कलेज खोल्ने भनेर त्यहाँको मुख्यमन्त्रीको त्यहाँ के के संरचनाहरू तयार गर्ने भनेर त्यो हस्पिटल खारिज गर्ने खेलमा लाग्यो। अघि मान्यज्यूलाई थाहा छैन होला, मान्यज्यूलाई सचिवले तोक लाएको, सचिवले टिप्पणी उठाउने, सचिवले तोक लाएर सम्बन्धित फ्ल्याटमा यो हस्पिटलको विकास समितिबाट अलग गर्नको लागि कि खारेजीको लागि टिप्पणी उठाउनु भनेर आदेश गरिरहेको कपी छ हामीसँग। म तपाईँलाई भन्दैछु, अघि मान्यज्यूलाई थाहा नहुन सक्छ, सचिवले टिप्पणी उठाएको होइन, सचिवले आदेश गरेको, तोक आदेश गरेको कपी हामीसँग छ। र म तपाईँलाई भन्छु, र हामी 95% अघि डाक्टरको माको कुरा गर्नुभयो तपाईँले, 95%मा आफूलाई अनुकूल भएका मान्छेहरूको अनुकूल जे जे छ त्यो छान्ने, 5% चाहिँ के उहाँहरूले चाहिँ गर्न नसक्ने त्यो भन्नु पऱ्यो नि त। 5% के यो चाहिँ गर्न सकिएन हामीले, 95% हामीले गऱ्यौँ, 5% यो गरेनौँ। निर्वाचनको बेला चुनावमा खर्च दिने मान्छेहरू, निर्वाचनको बेलामा हिजो नेताहरूलाई दुईवटा नेतालाई लगेर मार्च चामलका भात खुवाउने मान्छेहरूको लागि सरकार एउटा व्यापारीको लागि लाग्ने कि राज्यको लागि लाग्ने, 3 करोड जनताको लागि लाग्ने कि दुई चारवटा व्यापारीको लागि लाग्ने, आज त्यो कुरो उठिरहेको छ। 95% माग पुरा गर्दाखेरि 5% चाहिँ के चाहिँ गर्नु भएन त उहाँले? जे जे गर्नु पर्थ्यो त्यो गर्नु भएन, जे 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 व्यवसायको मान्छेलाई फाइदा
यसको निर्क्योल त आम जनताले गर्ने हो नि, होइन र? तपाईँहरूले अहिले चाहिँ जस्तो विषयवस्तुहरू उठान गरिराख्नु भएको छ, गजबको कुरा गर्नुभयो अघि चाहिँ खतिवडाजीले, यो विषयवस्तु उठाएर तपाईँ अब जान्नुहोस् न जनतामा, तपाईँहरू अब अर्को चुनावको एजेन्डा बनाउनुहोस् न, त्यसपछि अर्को निर्वाचनमा तपाईँहरू चाहिँ जितेर आउनुहोस्, यसलाई चाहिँ यो अहिलेको कानुनलाई विधेयकलाई ठाडै चाहिँ रिप्लेस गर्नुहोस् न।
जान्छौँ, ठिक छ त बनाउँछौँ नि, यस्तो
लोकतान्त्रिक पद्धति त त्यो हो नि, होइन र भने त्यो गर्नु पर्यो।
हो हो होइन, लोकतान्त्रिक पद्धति त्यो पनि हो र लोकतान्त्रिक पद्धति सदनमा गलत कुराहरू आउँदै आएर नजिर बन्न खोज्यो भने त्यसको विरुद्धमा पनि कुरा उठाउने हो।
ठिक छ, नजिर त कसले हो ठिक छ, म तपाईँसँग आउँछु फेरि। विरोधजी, यो गलत नजिर बसाउने कुरा भइराखेको छ वा नयाँ चाहिँ प्रक्रिया वा नयाँ तरिकाले चाहिँ हामी व्यवस्थापन गरेर अगाडि बढ्दैछौँ?
दुईटा कुरो। पहिला कुरो त म 48 सालदेखि लगभग संसदमा छु। यो अहिले जे भन्नुभयो गलत प्रवृत्ति भन्ने कुरो यो संसदीय अभ्यासभित्रकै अङ्ग हो। म यो सर्वोष्टम घेराउ यताउता गरेको कुरोलाई काङ्ग्रेस उत्ताउलो भयो, मातियो, संसदीय अभ्यास विपरीत काम गर्यो भनेर भन्ने पक्षमा म छैन। किन भन्दाखेरि भने अरू देशका पनि संसद हामीले हेरेका छौँ र हाम्रै देशका संविधान सभादेखि लिएर बहुदलकालका 62सम्मका संसददेखि लिएर र अहिलेको पनि हामीले हेरेका छौँ। त्यस कारणले यो गैर संसदीय अभ्यास यताउता भन्ने पक्षमा म छैन। यो संसदीय अभ्यासभित्रको एउटा अङ्ग हो, तर त्यो अङ्ग कहिले कहिले प्रयोग गर्ने, त्यो हतियार पनि त कहिले प्रयोग गर्ने भन्ने हुन्छ। मुद्दाको तौल हेरेर राष्ट्रियता सङ्कटमा पर्न थालेको देखेर गर्ने कि अहिलेको सत्तारूढ दलले चाहिँ राष्ट्रियता नै ध्वस्त पार्न थाल्यो, सिमाना नै ध्वस्त पार्न थाल्यो, सिङ्गो राष्ट्रको सङ्घीय संरचना नै ध्वस्त पार्न थाल्यो, 7 प्रदेशबाट चाहिँ घटाउन थाल्यो, हटाउन थाल्यो, यस्ता 50वटा जुन जुन लोकतन्त्रले मान्यता दिएको छ त्यस्तोमा रोस्टम घेर्ने होइन, उस्तै परे रोस्टम फोड्न पनि पर्ला। तर कुनै पनि चिजको क्लाइमेक्स बिन्दु के हुनसक्छ एक। अर्को कुरो यो इतिहासमा म यो राणाकालदेखि लिएर यो इतिहासमा नि जान चाहन्न, यो अघि उहाँले आफ्नो पार्टीको इतिहास अलिअलि भन्नुभयो, म त्यसमा पनि जान चाहन्न। सुशील कोइरालाजीको र गिरिजाको हस्पिटलको विषयमा मैले अघि पनि बोलिसकेँ, यो समय म धेरै लिन चाहन्न। एउटै शब्दमा के बुझ्नुहोस् भने अब आउँदो 72 घन्टापछि उहाँहरूको यो विषय रहँदैन। जुन चिज 6 दिन पनि टिक्दैन त्यसको लागि रोस्टम घेरिरहनुपर्छ र। अहिले मैले बोलेको 6 घन्टाभित्र के 72 घन्टाभित्र तपाईँहरूले यो इस्यु उठाएर विपक्षी दलसँग र हामीसँग क्वेसन गर्नै पाउनुहुन्न भने अब यस्तो चाहिँ अब इस्युलाई लिएर चाहिँ नि रोस्टमै हेर्न पर्ने, संसदै चल्न दिन नपर्ने भन्ने कुरो मैले मुद्दाको तौललाई हेरेर, म पनि रोस्टम घेरेर आएको मान्छे हो, युवा हो, मैले कैयौँ अन्तर्वार्तामा स्वीकारेको छु।
सरकारले कोसिस त गर्यो नि,
48 सालमा भर्खर फ्रेस नयाँ दलीय व्यवस्था आएर 30 वर्षको पञ्चायतपछि, हिजो 30 वर्ष अगाडि जन्मेको मान्छे त कति वर्ष भयो, 30-35 वर्ष भएर आयो भने 10-12 वर्ष भएको मान्छे 50 वर्ष भएर आयो। त्यस्तो बेलामा फेरि हामी एकदलीय मान्यताबाट अगाडि बढेको कम्युनिस्ट पार्टी, हामी मदन भण्डारीको जब बहुदलीय जनवाद भन्ने जुन आयो त्यसपछि बहुदलीय अभ्यासमा गएको। नेपाली काङ्ग्रेस त 7 सालदेखि नै प्रजातन्त्र भनेर हुर्केको पार्टी भने 48 सालदेखि अहिलेसम्ममा आउँदाखेरि हामी 48 सालमा फ्रेस कम्युनिस्ट पार्टीको हैसियतले आएका थियौँ, जसरी 62मा माओवादी आयो। 62मा आएको माओवादीको उग्रता अहिले तपाईँले देख्नुहुन्न। मैले यो नेकपा भएपछि भन्न खोजेँ होइन, जति वर्ष पुरानो हुँदै गयो त्यति। 48 सालमा देखिएको तत्कालीन एमालेको उग्रता कैयौँ मुद्दामा मैले भने त्यो उठाउनु पर्ने इस्युलाई कुन कुन तहमा उठाउने भन्ने कुरो अन्जानमा भएका चिजहरू कैयौँ छन्, कुनै बढी पनि भएको छन्। भने त्यो चिज त सुधारिँदै सुधारिँदै प्रजातन्त्र त परिपक्व हुने, अझ व्यवस्थित हुने ठाउँमा जान पर्ने ठाउँमा नेपाली काङ्ग्रेस आफूलाई चाहिँ सबभन्दा व्यवस्थित पार्टी भन्ने पार्टीले 72 घन्टा नटिक्ने मुद्दामा रोस्टम हेर्न परेन नि। ल ठिक छ, हामी एक हप्ताको म्याद दिन्छौँ हेरौँ भन्न सकिन्छ नि। हो त्यो यो पार्ट हो। त्यस कारण मैले आज भने अब उहाँहरूले 72 घन्टापछि यो इस्यु जीपी कोइराला र सुशील कोइरालाको उठाउनु पर्दैन।
त्यही त, दुईटा विषयवस्तुको आडमा अर्कै इन्ट्रेस्ट छ कि भन्ने।
एक अब बाँकी र म अघि मैले प्रवेश नगरेको किन म जबरजस्ती प्रवेश गरौँ भनेर डाक्टर केसीको हकमा चाहिँ नि मूल मुद्दा भनेको डाक्टर केसीकै मुद्दा उहाँहरूको अगाडिको हो। यो दुईटा स्वीकृत हुन्छ भन्ने थाहा थियो विपक्षी दललाई, तर यसलाई नै हतियार बनाएर उता गर्ने भनेको हिन्दीमा एउटा उखान छ, कहीँ पे निगाहेँ कहीँ पे निशाना। यो चाहिँ कहीँ पे निगाहेँ कहीँ पे यो दुईटा हस्पिटललाई अगाडि सारेपछि जनता कन्भिन्स हुन्छ। यसलाई गोविन्द केसीको मात्रै एउटै मुद्दा लिएर हिँड्दा धेरै कानुनमा व्यवस्थित भइसकेका हुनाले अब अलिअलि कुराको लागि यस्तो धेरै तोडफोड राम्रो हुन्न भन्ने पर्छ भनेर जीपी र सुशील उठाएपछि त यो त एकदम कन्भिन्स हो कि म नै कन्भिन्स हो, त्यही दिन गर्दै भए नि हुन्थ्यो। त्यसपछि प्रधानमन्त्रीको जवाफ सुने म केही आश्वस्त भएँ र म आज त्यो एउटा सत्तारूढ दलको संसदको हैसियतले भन्छु र उहाँहरूलाई विपक्षी दलको प्रमुख नेताहरूलाई पनि अस्ति जुन त्यो जबरजस्ती पारित गरियो त्यो दिन सभामुखको कोठामा राखेर उप प्रधानमन्त्री ईश्वर पोखरेल, पूर्व सभामुख सुभाष नेमाङले तपाईँहरूको यो आउने क्याबिनेट बैठकबाट पारित हुन्छ, यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने अहिलेको कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले रोस्टममा गएर बोल्नुहुन्छ, त्यो समय दिनुहोस् भन्दाखेरि अह हुँदैन भन्नुभयो। त्यो हुँदैन भन्नुको कारण के भन्दा मैले कहीँ पनि निगाहेँ कहीँ पनि निशाना भन्नु कारण एक। अब बाँकी रहेको कुरो के भन्दा सम्झौताको 95% भनिएको छ, 90 होला, म 93 होला, यो पर्सेन्टमा म जान्न। त्यसको मूलभूत पक्ष भयो एक, ल एकछिनलाई बाँकी छ, यसमा पनि म इन्कार गर्दिनँ। त्यो चिज अब आउँदो दिनमा यहाँ यत्रो अवधिदेखि नभएका चिज कैयौँ चिज भए, जस्तो हामीले पञ्चायतमा सम्झौता गर्दा के गर्यौँ, बहुदल ल्याउँदाखेरि राजा सहितको दल स्वीकार्यो, किन भन्दा पञ्चायत फालिने कुरो एक स्टेप अगाडि थियो। दोस्रो चरणमा आएर हामी राजा फ्याल्ने चरणमा पुग्यौँ। नेपाली काङ्ग्रेस राजा सहितको प्रजातन्त्र भन्ने पार्टी दोस्रो चरणमा आउँदा कहाँ पुग्यो? गणतन्त्रमा आउने राजा फ्याल्नेमा पुग्यो। स्टेपको कुरो हामीले 48 सालको संविधान स्वीकार्दा के भन्यौँ? 24 विधे असहमति छ भन्यौँ। अहिले फोरम लगायतका चाहिँ तराईवासी पार्टीहरूले के भनेका छन्? यो असहमतिका बावजुद पनि भनेका छन्, काङ्ग्रेसले पनि भनेका छ, हामीले पनि भनेका छौँ। भने त्यसै गरेर सम्पूर्ण पूर्णता छैन। त्यसले आउँदो दिनमा संवाद गरेर आउँदो एक महिनामै होला, 2 महिनामै होला, अघि तपाईँले भने जस्तो उहाँहरूको बहुमत आएपछि होला अथवा बहुमत आउनु अगाडि नै होला, यो चिज फेरि फेरि अगाडि जान सकिन्छ। तर पाएको 95 त लिन पऱ्यो, स्वीकार्न पऱ्यो नि। त्यसपछि अर्को कुरो यो माफियासँगको हात, चुनावमा दिएका चन्दा दिने, चुनावमा चन्दा नदिएको पार्टी कुन चाहिँ छ मलाई भनिदिनुहोस्, चुनावमा चन्दा नउठाउने उम्मेदवार कुन छ मलाई भनिदिनुहोस्। यो सार्वजनिक सत्यको कुरो हो। चुनावमा चन्दा चन्दा चन्दा
तपाईँ सत्तारूढको सांसद हुँदा पनि हाउसमा तपाईँको प्रेजेन्टेसनहरू आम जीवन जनजीविकाको सवालमा तपाईँले जुन रूपमा सत्ताकै आलोचना गर्नुहुन्छ त्यसमा चाहिँ आम जनताको तर्फबाट त धन्यवादको पात्र नै हुनुहुन्छ, यसमा त शङ्कै भएन।
र अझ सुपुजी, अझ मैले कडा शब्द मैले प्रयोग गर्न नचाहेको, यदि हुबहु प्रतिपक्षले गरेकै चिज पारित गर्दै जाने हो भने अर्को पार्टी बहुमतमा आउन किन जरुरी थियो?
हो,
काङ्ग्रेसले नै हामीले भनेको चिज अस्ति नै गर्दै गए एमाले के अरे कम्युनिस्ट पार्टी आउनै पर्दैन थियो। 48 सालदेखि काङ्ग्रेसले प्रतिपक्षमा कम्युनिस्ट थियो, सबै कुरो कम्युनिस्टले भने गर्दै गयो भए त कम्युनिस्ट आउनै पर्दैन थियो, काङ्ग्रेसै अहिलेसम्म बसिरहेको भए नि हुन्थ्यो। अथवा अहिले पनि नेपाली प्रमुख प्रतिपक्षले भनेको चिज सत्तारूढ पक्षले 100% गर्दै जाने हो भने हो सरसल्लाह सबै कुरो हुन्छ र कतिसम्म हुन्छ भन्दा मिल्नेसम्मको कुरो सरसल्लाहबाट सहमतिबाट हुन्छ।
उहाँ अघि चाहिँ हामीले बहसको एउटा केन्द्र के हो भने साँच्चीकै कम्युनिस्टहरूमाथि चाहिँ एउटा आरोप लाग्ने गरेको छ, कुनै न कुनै बहानामा सत्तामा पुग्ने र सत्ता कब्जा गर्ने, सर्वसत्तावादको दङदङ्गीबाट मुक्त हुन सक्दैन, कतै त्यही दिशामा अगाडि बढेको छ कि भन्ने एउटा चाहिँ शङ्का र डर चाहिँ देखिन्छ।
अधिनायकवाद, सर्वसत्तावाद, निरङ्कुशता, एकदलीयता, यो तिन चारवटा शब्द अझ छन् भने अरू पनि राखेको हुन्छ। फाँसीवाद, कच के के छन् शब्द, ढुक्कसँग बुझे हुन्छ। नेपालको संविधानले परिकल्पना गरेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको कार्यक्षेत्र, नेपालको संविधानले कल्पना गरेको मौलिक हक अधिकार, नेपालको संविधानले कल्पना गरेको अद्यावधिक चुनाव र नेपालले संविधानले कल्पना गरेको अद्यावधिक दलीय प्रतिस्पर्धा र सबै दलले स्वतन्त्रतापूर्वक साना ठुला जोसुकैले गतिविधि गर्न पाउने कुरा, यी सबै कुरा यथावत रहन्छन्। र म त के भन्छु भन्दा हिजो अस्तिको भन्दा अझ व्यवस्थित र राम्रोसँग हामी गरेर देखाउँछौँ। त्यसकारणले यो अधिनायकवादका कुरा, निरङ्कुशताका कुरा, अब कम्युनिस्टले दुई तिहाई ल्याएर संविधान परिवर्तन गरेर एक दलीयतामा जान्छ भन्ने कुरा, यी सबै चाहिँ नि बिक्रीका लागि राखिएको चाहिँ नि केही सामग्रीहरू हुन् जुन बिक्री भइरहेको छैन। जसरी 2048 सालमा कम्युनिस्टहरूलाई भनियो वृद्ध मार्छ, बुढालाई 60 वर्षमाथि मार्छ, लोग्नी सुहानी भन्न पाइँदैन, खेतबारी देख्न पाइँदैन, हँसिया हथौडाले काट्छ ठोक्छ, अथवा 4-4 तोला सुन बाँडी जमिन बाँडी के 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 गरियो, त्यो बिकेन। 48 भन्दा 51मा अझ कम्युनिस्ट सरकारमै पुग्यो, 56मा अझ राम्रोसँग पुग्यो, त्यसपछि अहिले आएर दुई तिहाईको स्थितिमा पुगेको छ र राम्रो स्थितिमा छ। त्यस कारण त्यो अब त्यो नारा लाग्न छोड्यो। अबको नारा के छ भन्दा कम्युनिस्ट आयो, अब अधिनायकवाद हुन्छ, पुँजी खोज्छ, राष्ट्रियकरण गर्छ, यो गर्छ ऊ गर्छ भन्ने आएको छ। म यही मञ्चबाट ढुक्क पार्न चाहन्छु, त्यसमा कोही पनि चाहिँ उ गर्न पर्दैन। यो राजनीतिको लागि एउटा एक किसिमको बिक्रीको लागि हुन्छ कि भनेर गरिएको बजारको प्रयत्न हो। त्यस कारणले चाहिँ नि प्रतिपक्षलाई सम्मानपूर्वक जाने कुरामा हामी कुनै कमी गर्दैनौँ। त्यसका बावजुद पनि चाहिँ नि राज्यले, सरकारले आफ्नो कानुन निर्माण र विधेयकहरू ल्याउँछ र सामान्य विधिअनुसार त्यो बहुमतले पारित हुन्छ। त्यसमा भएका त्रुटि कमजोरीलाई ट्याप्पै समातेर प्रतिपक्षले चाहिँ नि नागरिकको मत के लिनु पर्यो भन्दा यो कारणले चाहिँ सत्ता पक्षले चाहिँ नराम्रो गर्यो, नागरिकको अहित गर्यो भनेर राम्रो जनमत सिर्जना गरेर उत्तानो
यो तपाईँले यति भनिरहँदा उहाँहरू सदनबाट तब सडकमा पुगिसक्नुभयो,
बुझेँ सडकमा पुग्न, सडकमा त एकदम हुन्छ नि थामी नसक्नुको भिड जम्मा हुन सक्नु पर्यो। त्यसपछि त हामी त्यसै लत्राङ लुत्रुङ कर्कलो गले जस्तो गरिहाल्छौँ एक। त्यसपछि आउँदो चुनाव त 4 वर्ष बाँकी छ, 4 वर्षमा त हामी उत्तानो टाङ लागेर यही मुद्दाबाट चाहिँ नि
विस्थापित हुने अवस्था होस्।
पछारिन्छौँ। यसमा त उहाँ खुसी हुनुपर्ने हो। किन भन्दा सत्तारूढ दलले पनि के चाहँदैन भन्दाखेरि भने आउँदो दिनको चुनाव लड्नुपर्छ भन्ने थाहा छ, यही नागरिक यही मिडियाको सामना गर्नुपर्छ भन्ने थाहा छ। त्यति हुँदा हुँदै पनि हामी यो ठिक ठाउँमा ट्र्याकमा हिँडेका छौँ, यो अहिलेको नेपालको परिस्थितिमा यतिसम्म हामी जान सक्छौँ भन्ने हिसाबबाट हामी आएका छौँ र हामी त्यसमा अडिग भएर उभिएका हौँ। त्यस्तै गरी उहाँहरूलाई त्यो छुट के छुट छ भन्दाखेरि पनि यहाँ यहाँ त्रुटि भएको छ र यो अन्याय भएको छ, यो नागरिक विरोधी छ, देश विरोधी छ, राष्ट्र विरोधी छ भनेर जनमत सिर्जना गर्ने उहाँको लागि प्लेटफर्म र खुला छ।
त्यो राइट। त्यसो हो भने रमेशजी बताइदिनुहोस् मलाई, तपाईँहरूले बेच्न थाल्नुभएको जुन सामानहरू छ यो मार्केटमा बिक्री हुने सामानहरू रहेनछ उहाँको भनाइअनुसार, तर पनि तपाईँहरू सडकमा पुग्नुभयो यो सामानहरू लिएर। यो सामान साँच्चीकै बजारमा राम्रै मोलतोल हुन्छ कि यतिकैमा सेलाउँछ यो?
यो खरिद गरेर बिक्री गर्ने सामग्री होइन प्रजातन्त्र भनेको, निर्वाचन भनेको खरिद र बिक्री गर्ने सामग्री पनि होइन। र सरकारले आफ्नो लाचारीपन लुकाउन यी कुराहरू उठाउनु स्वाभाविक हो। यसमा मलाई धेरै र जहाँसम्म मान्यज्यूले भन्नुभएको छ 4 वर्ष पछाडि अब हुने निर्वाचन हामी जान्छौँ नि। हिजो हामी चुनाव लडेरै आएको 48 सालमा, 48 सालदेखि सरकारमा पनि बस्यौँ र विपक्षमा पनि बस्यौँ। अघि मान्यज्यूले भन्नु 48 सालदेखि निरन्तर रूपमा काङ्ग्रेस सरकारमा छ, होइन। काङ्ग्रेस 48 सालमा बन्यो, त्यहाँबाट बिचमा मध्यावधि निर्वाचन भयो र मलाई तपाईँहरूलाई मसँग भैरव रिमालकोले निकाल्नु भएको 48 सालदेखि एउटा किताब छ, त्यो किताबमा 13 वर्ष 5 महिना 23 दिन उहाँहरूले शासन गर्नुभएको छ कम्युनिस्ट पार्टीहरूले। एकलौटी 6 वर्ष उहाँहरूको शासन छ, त्यहाँ पछाडि मिलिजुली सरकारमा छ। हामीले टोटल गरेर हामीले 15 वर्ष 7 महिना 6 दिन हामीले सरकार चलाएका छौँ। त्यस कारण उहाँहरूको पार्टीको जहिले पनि नेताहरूको मन्त्रीहरूको बोल्दाखेरि विगतको सरकारले भन्नुहुन्छ, विगतमा उहाँहरू सरकारमा हुनुहुन्थ्यो। तपाईँ चारवटा त कम्युनिस्टका नेताहरू 64 सालदेखि प्रधानमन्त्री कन्टिन्यू बन्नुभयो, 53 सालमा मनमोहनले नेतृत्व गर्नुभयो, माधव नेपाल प्रधानमन्त्री बन्नुभयो, बन्नु भएन, सबै नेताहरू प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बन्नलाई सरकार उहाँहरू प्रधानमन्त्री बिना निर्वाचन नजितिकन अथवा सरकार त बनेन। त्यस कारण उहाँहरूको पनि सरकारमा सहभागिता छ, हाम्रो पनि सरकारमा सहभागिता छ। हामीले राम्रै गरेका भए, सबै चिज हामीले राम्रो गरेको भए आज उहाँहरूको बहुमतको सरकार बन्दैन थियो नि, हाम्रै बन्थ्यो होला नि त। हामीले नराम्रा काम गऱ्यौँ होला, हामीले जनताका कुराहरू जनताले सोचेका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकेनौँ होला, त्यस कारण जनताले हामीलाई मत हालेन। उहाँहरूले जिम्मेवारी लिएर आएको आज एउटा निर्मला पन्तको हत्यारासम्म कहिले कसलाई एउटा कुखुरा बेच्नेलाई ल्याएको छ, कहिलेले कुखुरा चोरलाई ल्याएको छ, कहिलेले कता डुल्दै हिँडेको मान्छे पक्रेर ल्याएको छ। यही हो सरकारको फितलोपन। अनि सुन कहिलेले सुन पक्रेर लगो तामा हुन्छ, आज सुन पक्रेको सुन भोलि तामा हुन्छ। मलाई तपाईँले देख्दाखेरि आज रमेशजङ रायमा देखेको, भोलि म बाटामा देख्दा म विरोध खतिवडा हुन्छु? हुँदैन नि, एउटै चिज हुन्छु नि, होइन? त्यसकारण यो सबै चिज हामीसँग मुद्दा होइन, बिक्री नहुने चिज होइन। हाम्रा मुद्दा धेरै छन्। हामी महँगीका कुरा तपाईँ आज भन्नु न, लगानी आज भन्दै हुन्छ तपाईँ। म त अर्थशास्त्रको विद्यार्थी हुँ, 76% लगानी वैदेशिक लगानी रोकिएको छ। वैदेशिक लगानी हाम्रो लगानीले मात्रै पुग्छ? हामी आज चाहिँ हेर्दै जानुहोस् तपाईँ महँगी कति तपाईँ आफै उपभोग अलिकति म ल ल
म अलिकति कन्साइज गरेँ विषयलाई। डाक्टर केसीकै इस्युलाई उठान गर्ने हो भने जे विधेयक आएको छ, जे सहमति भएको छ डाक्टर केसीसँग प्रधानमन्त्रीज्यूको र सरकारको, त्यसमा झापाको एउटा मेडिकल कलेज र सिटिबिटीको डिप्लोमालाई विस्थापित गर्ने कुरा बाहेक सबै माग उहाँको पुरा भएको छ। उहाँको मागै पुरा नभएको होइन नि त, जति माग पुरा भएको छ उहाँले त्यतिको पनि स्वीकारोक्ति र त्यसको चाहिँ जस लिन पनि उहाँ चाहिँ चुकिराख्नु भएको छ र नेपाली कङ्ग्रेस चुकिराखेको छ कि?
नेपाली काङ्ग्रेस चुकेको छैन। नेपाली काङ्ग्रेस किन चुक्दैन? नेपाली काङ्ग्रेसले चाहिँ एउटा डाक्टर केसीले उठाएको कुराले अघि नै भनिसक्यो, हामीले विधेयक अध्यादेशको रूपमा हामीले लिएर आयौँ। हाम्रो त सरकार बनेन, त्यसलाई हामीले सदनमा पास गर्न सक्ने हाम्रो हैसियत रहेन सदनमा। नभए सरकार बन्नेलाई त्यही विधेयक अनुसार तिमीहरू जाऊ भनेर भन्यो। काङ्ग्रेसको संसदले त्यहाँ भएका सांसदले पनि भन्नुभयो, सरकार के अरे विपक्ष दलको नेताले पनि भन्नुभयो त्यहाँ। तर एउटा मान्छेको विषयमा जसले खुल्याम हिजो चुनौती गरेको थियो, मेरो हस्पिटल स्वीकृति गराउँछु म, विधेयकमा यो यो कुरा गराउन सक्छु म भनेर जसले भन्दै थियो त्यसले त सरकारलाई नै चुनौती दियो नि। त्यसले काङ्ग्रेसलाई होइन, डाक्टर गोविन्द केसीलाई होइन, सरकारले यसो गर्दैछ त्यहाँ मैले जे सरकारलाई भने त्यही पास गराउँछु भनेर उसले चुनौती दिएकै साथ भनिरहेको थियो नि त। तपाईँ देख्नु भएको थियो अघि मान्यजीले कुरा उठाउनु भयो, कुनै पार्टीले चुनावमा उम्मेदवारले पार्टीले पैसा नलिएको कोही छैन होला, मलाई देखाइदिनुहोस् भन्नु। म 70 सालको मोरङको संविधान सभाको उम्मेदवार हुँ र म अहिले यही तपाईँको टेलिभिजनमा भन्छु, मलाई कुनै मान्छेले 1 रुपियाँ, मलाई पार्टी सभापतिले 1 लाख रुपियाँ पैसा दिनुभएको थियो, म 8 नम्बरको उम्मेदवार थिएँ, 9 नम्बरमा मेरो पार्टीको साथी डिकबहादुर लिम्बू उम्मेदवार हुनुहुन्थ्यो, यो पैसा पनि तपाईँले लानुहोस् भनेर मैले दिएर म एक्लै आफ्नै पैसाले चुनाव लडेको हुँ। म मान्यज्यूलाई स्मरण गराउन चाहन्छु, पहिलो मान्छे होला म,
पहिला
तपाईँ अपवाद हुनुहोला, तपाईँ अपवाद हुनुहोला,
पहिलो मान्छे होला,
हो
तर प्राय तपाईँ अपवाद
होइन पहिलो मान्छे हो म।
मेरो
हुनुहोला, तर प्राय त देखिन्छ नि दृश्यमा त्यही हो,
ठिक छ,
यस्तो यस्तो तेरि तपाईँले एकचोटि चुनाव लड्नु भएछ, म अहिले टेलिभिजनमा भन्नको लागि म
तपाईँ अपवाद हुनुहोला त्यसमा।
म थाहा छ त तपाईँ कतिपल्ट चुनाव लड्नुभयो
पाउन सुन्न, मैले एक पैसा नलिए यहाँ भनिदिँदा हुन्छ, सिधो। एक गिरिजा तपाईँलाई सभापतिले 1 लाख रुपियाँ दिनुभयो, सभापतिलाई 1 लाख रुपियाँ आयो कहाँबाट? त्यो मेरो पार्टी नेपाली काङ्ग्रेस चन्दा उठाएको कलेक्सनबाटै दिएर हो त्यो होला, अथवा मलाई मेरो पार्टीले 1 लाख दियो भए मलाई पनि पार्टीले, अनि तपाईँको मेरो पार्टी र तपाईँको पार्टी चाहिँ चन्दा उठाउने 10 करोड 50 करोड, अनि त्यो भित्र म बस्ने पार्टीको एउटा म विरोध खतिवडा एकजना रायमाझी चाहिँ म चाहिँ नउठा हुनाले काङ्ग्रेस राम्रो, म चाहिँ नयाँ हुनाले कम्युनिस्ट राम्रो भन्ने त त्यो कुनै तर्कमा दम होइन, तर्कमा दम छैन।
होइन, एकजना मान्छे देखाउनु मान्यज्यूले भनेर मैले म होइन तर्कमा दम होइन, तर्क उठा
सुन मैले भन्नु खोजेँ समग्र पार्टीहरू भन्ने, मैले पार्टीहरू भन्ने सिलसिलामा मैले व्यक्तिको पनि कुरा गरेँ, त्यो व्यक्तिमध्ये म एउटा होला, मेरो पार्टीले चाहिँ चन्दा उठाउने, म एउटा नउठाएपछि चाहिँ मेरो पार्टी चन्दा नउठाउने हुँदैन। त्यही यो बहसको मुद्दा बनाउनु खोजेँ अहिले मैले भने अहिलेको चुनाव पद्धति के छ भन्दा सबैले समग्रमा गर्छन् भन्ने मेरो मान्यता हो। त्यसमा रायमाझीले 1 रुपियाँ पनि नलिनु भयो भए त्यो धन्यवादको पात्र हुनुहुन्छ। 1 रुपियाँ पनि नलिकन र 1 रुपियाँ खर्च नगरिकन नेपालभरिका सबै पार्टीका उम्मेदवारले जित्न सकुन्, मेरो चाहना पनि यो छ।
तर्क, कतिपय तर्कहरू सुन्दा, कतिपय तर्कहरूलाई चाहिँ झट्टा कानलाई चाहिँ श्रवण गर्दा बडा मिठो लाग्दो रहेछ, तर व्यवहारिक चाहिँ फरक हुँदो रहेछ।
अब यस्तै सुन व्यवहारको त्यसै मैले भने कहिले मैले मुद्दा जहाँ हो त्यही नै केन्द्रित हुँ भन्नु खोजेँ कि। अब एकजना रायमाझीले चन्दा नलिएर सिंह काङ्ग्रेसै चन्दा नलिने, मैले नलिएर सिंह सुन
यही मञ्चमा बसेर,
होइन, सबैले
त्यस कारण सुन कैयौँ मुद्दा सुन्नु
सुन्नु है, यही मञ्चमा बसेर एउटा बहस गरेका थियौँ हामीले, राजनीतिक दलहरूलाई चन्दा दिने कस्ता कस्ता व्यक्तिहरू रहेछन् भनेर खुलस्तै रूपमा ती व्यक्ति र महानुभावहरूले कुन पार्टीलाई कति चन्दा दिएका
सबैले
म बोलेको
थिए भनेर चाहिँ प्रश्नै बोलेका छन् हामीसँग। हामी चाहिँ ती कुराहरूलाई चाहिँ ठिक छ, राजनीतिक दल चलाउनलाई चाहिँ खर्च हुन्छ र लेबीको रूपमा आदि इत्यादिको रूपमा जो गर्नु एउटा पाटो हो। खैर आज हामी त्यो विषयमा प्रवेश गर्दैनौँ, तर सवाल के हो भने नि रमेशजी,
कुरा उठाएन मैले।
सुन्नु सुन्नु म चाहिँ के जान्छु भन्दा कैयौँ मुद्दाहरू चाहिँ नि थायी मुद्दा हुन् है, फेरि यसमा चाहिँ फेरि म कन्फ्युज छैन।
बढ्दो महँगी नियन्त्रण गर। आउँदो तपाईँ बाँच्नु भयो र 70 वर्षको उमेरमा इन्टरभ्यू लिनुभयो भने महँगी,
त्यही मुद्दा हुन्छ। जनजीविकाको सवालमा आम जनताको सवाल भनेकै त्यही हो।
सुन्न, पञ्चायत कालमा नि बढ्दो महँगी नियन्त्रण गर्न नारा लायौँ, बहुदल कालमा नि लायौँ, हामी दुइटै लायौँ, फेरि अहिले पनि लगाइरहेछौँ। बढ्दो महँगी नियन्त्रण गर, सम्पूर्ण राजबन्दी रिहा गर, सम्पूर्ण राजबन्दी रिहा गर, यो कहिले नसिद्धिने नारा हो। त्यस्तै गरी चाहिँ नि शान्ति सुरक्षा कायम गर, वैज्ञानिक शिक्षा प्रणाली लागू गर,
मानव अधिकारलाई सम्मान गर।
सम्मान, यो थायी मुद्दा हुन्। जो सरकारमा भए पनि प्रतिपक्षको लागि यो सदाबहार मुद्दा हो यो। र उहाँले भनेको कुरो निर्मलाको हकमा चाहिँ हामीबाट सम्भव भइरहेको छैन, कहाँ के कमी कमजोरी रहेको छ यो हामीले चाहिँ नि के भन्छ त्यसलाई नसकेको कुरो स्वीकार्न कुनै अनौठो कुरो छैन। तर निर्मला हत्याकाण्डदेखि वा बलात्कार काण्डदेखि अहिले सायद कति 6 महिना 7 महिना कति भयो, त्योदेखि यो बिचमा एउटा पनि बलात्कार र हत्या भयो कि भएन? त्योभन्दा यता यो 6 महिना बिचमा सम्भवतः 50वटा भयो होला, 100वटा भयो होला वा 200वटा भयो होला, म अङ्कमा जान चाहन्न। तर त्यो सबै चिजमा त सफलता पाइरहेको छ नि त। भने त्यो 100वटा 200वटा मध्ये 2टा 3टा 5वटा जुन असफलता भएका छन् त्यो मुद्दा बन्नुपर्छ। किन भन्दा सरकारको ड्युटी भनेको 100का 100 उसले न्याय दिनुपर्छ, 100का 100 सफलता पाउनुपर्छ, 100का 100 मान्छेले सुरक्षित महसुस गर्नुपर्छ। यो राज्य गर्नुपर्ने कर्तव्यभित्र हो। तर त्यो प्रयत्नका बावजुद पनि चाहिँ कुन चाहिँ विभिन्न सरकारका बेलामा पनि कैयौँ त्रुटिहरू भएका छन्, त्यो त्रुटिलाई विपक्षले नारा बनाएको छ। अहिले पनि यसमा चाहिँ यो पत्ता लाग्न कमजोरी भएको छ। त्यो कमजोरीमा कैयौँ पार्टमा सरकारकै अङ्गको लापरवाही गाँसिएको छ र नियत पनि कहीँ गाँसिएको छ भने त्यो नियत पनि खोजी हुन जरुरी छ। र म त के विश्वास छु भने एउटा बिन्दुमा यो जसले जहाँ जहाँ जे जे गरेको भए तापनि एउटा बिन्दुमा यो खुल्छ खुल्छ, एउटा बिन्दुमा सम्बन्धित अपराधी पत्ता लाग्नै पर्छ र यो पत्ता नलागिकन सरकारले आरामसँग सुत्न हुँदैन।
यो राइट। रमेशजी, अब अहिले तपाईँहरू सडक पनि तताउन थाल्नु भएको छ है। सडकमा तपाईँका पार्टीको विङ्ग्सहरूलाई चाहिँ उतार्नु भएको छ, आन्दोलन पनि सुरु भयो। बानेश्वरमा विद्यार्थीहरूको आन्दोलनमा झडप भएर कतिपय विद्यार्थीहरू घाइते पनि भएको छन्। सडकबाटै यसको छिनोफानो गर्ने कि फेरि संसदमा गएर यसको निर्क्योल खोज्ने र यसको चाहिँ सहज अवतरण गर्ने?
होइन, सबैभन्दा त पहिले सभामुखको भूमिका पार्टीको कार्यकर्ता जस्तो भयो। सभामुख चाहिँ पार्टीकोबाट निर्वाचन, त्योभन्दा पहिले पार्टीको कार्यकर्ता हुन्छ, निर्वाचन लड्छ, निर्वाचन जितेर आएपछि सभामुख भएपछि उसले पार्टीको साधारण सदस्यता पनि त्याग्छ। हाम्रो परिपाटी यही छ। तर उहाँ आज एउटा विधेयकको विषयमा आफू विधेयक पास गराउनलाई सदनमा संसदको सङ्ख्या जति छ विपक्षी संसदको त्योभन्दा बढी दुई तिहाईको सरकार, दुई तिहाईकै चाहिँ मार्सलहरू राखेर जबरजस्ती मन्त्रीलाई चाहिँ विधेयक पेस गर्न दिने शैली, अनि मन्त्रीले चाहिँ माथि पुगेर एकदम हात हल्लाएर ठुलो युद्ध जिते जस्तो गरेर प्रस्तुत गरेर विधेयक पास गर्नुभएको छ। तपाईँ भन्नुहोस् न, अनि यो कुरो गरेपछि सभामुखको भूमिकाले सदनमा पनि पार छ र सरकार सुन्नु न,
तर तर तपाईँहरूमाथि आरोप छ, हेर्नुहोस् है, हिजोका दिनमा सुरु गरेको परम्परा पनि तपाईँहरूबाटै भएको छ नि। तत्कालीन तपाईँको पार्टीको अहिलेको वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू संसदमा चाहिँ सभामुख हुनुहुँदा उहाँ त जसोतसो चाहिँ रोस्टमसम्म पुग्नुभयो। त्यति बेला त बसेकै ठाउँबाट चाहिँ विधेयक पेस गरेको त हामीसँग छ त रेकर्ड थियो त।
तपाईँलाई म भन्दैछु, त्यही गल्ती हामीले गऱ्यौँ नि, त्यही गल्ती दोहोऱ्याउने, त्यही गल्तीको परिणाम आज हामी सरकारमा छैनौँ नि, सरकारमा छौँ आज हामी। हामीले गल्ती गऱ्यौँ, जनताले हामीलाई सजाय दिए, तिमीहरूले यसो यसो गर्यौ सदनमा भनेर हामी स्वीकारेको छौँ त्यो गल्ती। आज फेरि सत्तामा पुगेको पार्टीले त्यही गल्ती गर्ने त, त्यही गल्ती दोहोऱ्याउने, हामीले गल्ती गऱ्यौँ भनेर
त्यही त यहाँनिर सवाल आम रूपमा एउटा नैतिकता र नियतको सवाल चाहिँ के हो भने नि रमेशजी, संसदको गरिमा र संसदको सर्वोच्चताको विषयमा दल अनुकूल बुझाइ किन त्यसो भए?
गल्तीलाई सच्याउँ।
तपाईँ सत्तामा हुँदा तपाईँलाई जे गर्न मन लाग्यो त्यसलाई चाहिँ एउटा तरिकाले व्याख्या गर्ने, आज तपाईँ प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू कमजोर हुनुहुन्छ वा तपाईँहरूको सङ्ख्या कम छ, तपाईँहरूले चाहिँ अर्को तरिकाले व्याख्या गर्ने। संसदको मर्यादा, संसदको गरिमा, संसदको काम कारवाही, विधि र प्रक्रिया जहिले पनि एउटै हुन्छ नि, होइन र? एउटै बुझाइ हुन्छ नि कि तपाईँ दुईजना नेता पार्टी फरक होलान्, तर तपाईँहरूको संसदीय प्रणालीको बुझाइ, संविधानले निर्देश गरेको बुझाइ अनि संसदको नियमावलीहरू एउटै बुझाइ हो नि, तपाईँहरू त्यसमा त फरक भिन्नता र बुझाइ त छैनन् नि।
होइन, दुईवटा तपाईँलाई म भनौँ, अघि मान्यजीले कुरा उठाइसक्नुभएको छ। 48 सालदेखि हामीले गर्दै गयौँ, कति कुराहरू हामीले जानेका थिएनौँ, संसदीय अभ्यासको हामीलाई कमी कमजोरी थियो, हामी सिक्दै थियौँ, त्यस कारण धेरै कुराहरू गऱ्यौँ। धेरै सिक्दै कुरा गर्दाखेरि कति कुराहरू कमी कमजोरी भयो, त्यसलाई सच्याउँदै जाने हो। हामीले 64 सालको पहिलो संविधान सभाको निर्वाचनबाट हामीले संविधान लेख्न सकेनौँ, तर दोस्रोपल्ट फेरि संविधान सभाको निर्वाचन गरेर हामीले संविधान लेख्ने काम गऱ्यौँ। त्यस कारण त्यस्तै हो, हामीले पनि अहिले हाम्रो पालामा भएका कमी कमजोरीहरू गल्तीहरूलाई सच्याउँदै जाने कि त्यसलाई हिजो तैँले यसो गरेको थिइस् भने त्यसलाई नजिर बनाउँदै जाने हो। नजिरले स्थापित गर्छ कि नजिरले आज त्यसले सदनको एउटा विश्वसनीयता टुट्यो, प्रतिपक्षसँग जुन संवाद हुनुपर्थ्यो, सभामुखले संसदमा बोलाउने अनि सत्तापक्ष र प्रतिपक्षका नेताहरू राखेर कुराकानी गर्ने, अनि कुराकानी निचोडमा नपुगिकन लगेर सदन झुक्क्याएर चलाएर एउटा शिक्षा मन्त्रीलाई लगेर विधेयक प्रस्तुत गर्नुपर्ने, त्यत्रो आज हिजोको आज चाहिँ 2 दिन पछाडि प्रधानमन्त्री आएपछि पनि गर्न सक्नुहुन्थ्यो नि। र वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनालहरूको अनुपस्थितिमा उहाँहरू किन अनुपस्थित रहनुभयो? उहाँहरू नेताहरू कोही नेताहरू हुनुहुन्न र सदनमा देखिएको कुरा मैले भनेको है।
मैले बुझेँ, बुझेँ त मलाई चित्त बुझेर हाँसेँ म।
र एउटा 2 दिन 3 दिन पछाडि म आउनुभन्दा अगाडि तिमीहरू पास गरी भनेर प्रधानमन्त्रीको निर्देशन थियो कि है होइन, म अलिकति सकेँ र त्यसकारण उहाँको विश्वसनीयता, सभामुखको विश्वसनीयता त हामीलाई अब रहेन।
अब यसलाई सुन्नु न, बुझेँ।
सभामुखले गल्ती गर्नु भएको छ, सभामुखले सदनमा प्रतिपक्ष
तपाईँहरू सभामुखलाई मात्रै होइन, प्रधानमन्त्रीको भनाइले पनि विश्वास गर्नु भएको छैन है, त्यसो चाहिँ भन्न पाइन्न।
होइन प्रधानमन्त्रीको भन्दा त गोलबटल जवाब दिएपछि कसरी विश्वास हुन्छ? हामी त्यसलाई सुशील कोइरालाको नाममा राख्छौँ, त्यसलाई हामी गिरिजा सुन्नु न अनन्तजी,
होइन, हेर्नुहोस् है, तपाईँ प्रधानमन्त्री भनेको प्रधानमन्त्रीजी रोस्टममा उभिएर, प्रधानमन्त्रीजी रोस्टममा उभिएर तपाईँलाई कुनै प्रतिबद्धता गर्दै हुनुहुन्छ भने, राष्ट्र सामु कुनै उहाँले प्रतिबद्धता गर्दै हुनुहुन्छ भने त्यो कुनै एउटा पार्टीसँग होइन, आम नेपाली जनतासँग गरेको हामी बुझ्दछौँ। र प्रधानमन्त्रीज्यूले चाहिँ गरेको कुरा चाहिँ कुनै एउटा व्यक्तिले होइन, एउटा चाहिँ सम्माननीय यो देशको कार्यकाली प्रधानमन्त्रीज्यूले गर्दै हुनुहुन्छ भने बुझाए र उहाँले भनेको कुरा र उहाँको भनाइप्रति तपाईँहरूको विश्वास नहुनु भनेको त संसदीय प्रणालीमा चाहिँ विश्वास भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो नि।
होइन सुन्नुहोस्, विश्वास गर्ने नै खालको हुनु पर्यो नि कुरा। उहाँले एउटा आफ्नै सरकार, आफ्नै अहिले संविधान सभाका अध्यक्ष सुभाष नेमाङलाई पठाएर सम्झौता गरेको विधेयकको विषय उहाँ आफू लागू गराउन तयार हुनुहुन्न। त्यतिखेर एउटा परिस्थितिमा सम्झौता गरियो, अहिले त्यही मान्नुपर्छ भन्ने जरुरी छैन भनेर प्रधानमन्त्रीको आफ्नो नै उहाँले बोल्नु भएको छ। अनि त्यहाँ बोल्दाखेरि उहाँले विश्वसनीयता त कहाँ दिनुभयो? मेडिकल कलेजको रूपमा लाने अथवा त्यसलाई चाहिँ केमा लाने, सुशील कोइरालाकै नाममा रहन्छ, हामी त्यसलाई बनाउँछौँ, गिरिजा भन्नु, मलाई बोल्न दिनुहोस् अनन्तजी।
तपाईँ एकछिनका लागि, तपाईँलाई एकछिनको लागि सुन्नुहोस् है, तपाईँ सुन्नुहोस् है रमेशजी, तपाईँ एकछिनको लागि आफूलाई यो देशको कार्यकारी प्रधानमन्त्री ठान्नुहोस्। 3 करोड नेपाली जनताको चित्त बुझाउन सकिन्छ, अपवाद बाहेक भन्दैछु म। होला प्रतिशतमा कतिपय व्यक्तिहरूलाई चाहिँ हिजोका दिनमा तपाईँहरू परिवर्तनको आन्दोलन हाँकिरहँदा, परिवर्तनका विषयवस्तु उठान गरिरहँदा, सँगसँगै सहयात्रा गरिरहँदा कहीँ चाहिँ असहमति भयो होलान्, त्यहाँ असहमति दर्ज गराएर चाहिँ राजनीति अगाडि बढेको इतिहासहरू छन्। सबैले चित्त बुझाएर चाहिँ अगाडि बढ्न सकिन्न भन्ने कुरा त तपाईँहरू सत्तामा बस्नु भएको रहेछ हिजोका दिनमा, तपाईँहरूभन्दा बढी त अरू कसलाई थाहा छ र?
हामी मात्रै सत्तामा छ, अहिले तपाईँलाई मैले डाटा भनिसकेँ, हामी 15 वर्ष बस्यौँ, उहाँहरू पनि 13 वर्ष सत्तामा बस्नु भएको छ। अहिले जो जो हुनुहुन्छ त्यो डाटा तपाईँलाई चाहियो भने म किताबै तपाईँलाई उपलब्ध गराइदिन्छु, अर्कोपल्ट तपाईँलाई काम लाग्छ होइन। तपाईँ एउटा कुरो उहाँको प्रधानमन्त्रीले हामीले अविश्वास गरेको होइन, प्रधानमन्त्रीले विश्वास विपक्षीलाई विपक्षी दलको नेतासँग ल म यो विधेयक आउँदैछ पास गर्नु पर्यो भनेर कुरा गर्नु पर्थ्यो, अथवा उहाँले विपक्षी दलको नेताहरूलाई विश्वासमा लिनु पर्थ्यो, अथवा म आएपछि ठिकै छ सदनमा यो विषयमा अवरुद्ध भएछ, हाम्रो त प्रधानमन्त्रीसँग त दैनिक रूपमा कार्यवाहक प्रधानमन्त्रीको कुरा भइरहेको थियो होला, म आउँदैछु 2 दिन पछाडि पास गरौँ, म विपक्षी दलको नेताहरूसँग कुरा गर्छु भनेर भन्न सक्नुहुन्थ्यो नि। तर हामीले अझ मान्छेले अधिनायक बाद आउँदैछ आउँदैछ मलाई थाहा छैन, तर व्यवहार जुन खालको व्यवहार देखाइयो सदनभित्र, सभामुखले तपाईँले भन्नुहुन्छ बसिसकेको माननीयहरूको कुर्सी छोडेर मान्यहरू ब्याग भएर अनि मान्यको कुर्सीको रोबाट चाहिँ मन्त्री गएर त्यत्रो युद्ध के थियो आज, हिजो र आजमा के परिवर्तन हुन्थ्यो, त्यो गर्नुपर्ने जरुरी के थियो भन्दाखेरि केही व्यापारी स्वार्थको लागि व्यापारीहरूको कुरा पुरा गर्नको लागि। र यसको अझै म तपाईँलाई मेरो जानकारी केही हुन पनि सक्छ मैले पाएको होइन, त्यसको म तपाईँलाई भन्छु। डाक्टर के अरे हाम्रो माथेमा, प्राध्यापक माथेमाको आयोगको रिपोर्ट, आयोगले दिएको रिपोर्ट अनि डाक्टर केसीको अनसन अङ्गुले उहाँले राखेका माग पुरा गरियो भने त सरकार लतक लुतुकै हुन्छ नि। त्यसकारण पनि हामीले आफ्नो हिसाबले गरे, संशोधन गर्नु परेछ गरौँला, भोलि हेरौँला, तर अहिले जसरी पनि पास गर्ने भनेर दम्ब नै देखाएको हो, दम्ब नै देखाएको। गिरिजाप्रसाद कोइरालालाई मात्रै मुद्दा हाम्रो होइन, सुशील कोइराला मात्रै मुद्दा हाम्रो होइन, उहाँले देखाएको दम्ब नै हो। कतिको मुद्दा मानजीज्यूले नै उठाउनु भएको छ नि, तपाईँले अघि भनिसक्नुभयो, सदनमा उहाँले नै उठाउनु भएको छ नि, सरकारमा हुँदाहुँदै पनि त्यो कामहरू गरिरहेको छ नि यो सरकार। बोल्छ गृहमन्त्रीलाई पत्याउने कि नपत्याउने, तपाईँ ठुलो माछा छोडिदिनु भने ठेकदारहरूलाई बोलाएर धम्क्याएर पैसा असुल्ने, ठुल्ठुला ठेकदारलाई बोलाएर पैसा नदिए भने मुद्दा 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 बोकाउने, यो त खेल त देखेको छ नि सरकारको मान्छेहरूको। हामीसँगै म तपाईँलाई भनिदिन्छु, आज रामेछापबाट निर्वाचन लडेको कान्छा लामा ठेकदार पनि हो, पेसा व्यवसायिकले, काङ्ग्रेसको उम्मेदवार हो उहाँ, उहाँसँग बोलाएर पैसा मागिएको छ।
नेपालको राजनीति डनवाद र धनवादमा चलेको छ भनेर त बिस्तारै त तपाईँहरू आफैले पुष्टि गर्दै हुनुहुन्छ। विरोधजी, उहाँले कतिपय प्रश्नहरू उठाउनु भएको छ, साँच्चीकै अहिलेको झगडाको लजिकल इन्ड हुन्छ वा यो झगडाकै बिचमा अगाडि बढ्छ?
होइन, मैले भनिहालेँ लजिकल इन्डको कुरो जम्मा अहिले उठेको विषय दुईवटा, एउटा दुईवटा अस्पतालको कुरो मैले यो भनिहालेँ। संवाद भएन भन्नुभयो उहाँले, अहिले नै प्रसङ्ग ल्याउँदा नि संवादको कुरो ल्याइसक्नुभयो। संवाद प्रशस्त भएको छ, समितिदेखि लिएर तल पनि भएको छ, च्याम्बरमा पनि भएको छ। र कार्यवाहक उप प्रधानमन्त्रीले बोल्छु म, यो दुईवटा स्वीकृत हुन्छ भनेर बोल्नु हुँदैन, बोल्ने होइन, क्याबिनेट डिसिजन चाहिन्छ भन्नुभयो। पार्लियामेन्ट्री सिस्टममा कतिपय कुरा रोस्टममा गएर एउटा बहालवाला मान्छेले बोलेको कुरा आफ्नो ठाउँमा महत्त्व छ, त्यसपछि यसमा कुनै कुरो भएन। बाँकी र गोविन्द केसीजीको हकमा त्यसलाई सहानुभूति राख्ने, त्यो माग पुरा गर्ने मैले भनिहालेँ। अहिले त्यो गोविन्द केसीजीको माग राखेर हेर्नुहोस्, 7 प्रदेशमा मेडिकल खोल्ने, मनमोहन अधिकारीको खोल्नलाई यस्तो रणाको गऱ्यो भने चाहिँ काठमाडौँ मेडिकल कलेज हुँदैन, आवश्यक पर्दा मनमोहन अधिकारीको यो काठमाडौँ उपत्यकाभन्दा बाहिर जान्छ। अस्ति योभन्दा अगाडिसम्म के भनियो, मनमोहनको हस्पिटल खोल्नलाई यो सबै षड्यन्त्र गरे भन्ने हो। त्यो जरुरी त्यो चिजमा हामी होइन, काठमाडौँभित्र नखोल्ने भन्ने कुरो ओके भनेपछि। अनि अहिलेसम्म मेडिकल कलेज अघि उहाँको शब्दमा कता कता करप्सन, मेडिकल स्वीकृति दिएर म पैसा खाने कुरो सुन्यो। ल यो अहिलेलाई एउटा मेडिकल कलेज कुनै पूर्वको पश्चिमको कहाँको म जान्दिनँ, मार्सी चामलवाला होला, स्वीकृति गरेर पैसा गाम घुम आयो, चाहिँदो आयो, पुग्दो आयो। आजसम्म यो मेडिकल कलेज कतिवटा मेडिकल कलेज स्वीकृति अहिलेसम्म कतिवटा भएको छ मलाई थाहा छैन, 15 20 25 30 40 कतिवटा छ, मैले गरेँ होइन। त्यो स्वीकृति गर्ने बेलामा को को थियो, कति कति पुस्तालाई पुग्यो पैसा, त्यो पनि स्वीकार्न पर्यो। यो एउटा कुनै मेडिकल कलेज स्वीकृति अकुत आउँदो रहेछ भनेपछि त योभन्दा अगाडि स्वीकृत भएका मेडिकल कलेजका त त्यही बराबरको हिसाब राख्नु पर्यो। अनि यस्तो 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 कुतर्कमा हामी जान हुन्न। गोविन्द केसीका माग जायज थिए, के जायज थिए भन्दा 80 90 95% जायज भएपछि उहाँको माग जायज थियो। नेपालभरि मेडिकल कलेज खोल्नुपर्छ, सबै प्रदेशमा खोल्नुपर्छ, प्रदेशमा सरकारले खोल्नुपर्छ, सकभर एउटा जिल्लामा एउटा मेडिकल कलेज खोल्नुपर्छ, एउटाभन्दा बढी स्वीकृति गर्नुहुन्न, उपत्यकामा अब थप्नुहुन्न, पूर्वाधार भएका र गर्न सक्ने खडे बाबा नराख्नेलाई स्वीकृति दिनुपर्छ। यस्ता कुरो भन्यो भने अलिक समय जान्छ, यसमा म जान्न चाहूँ। गोविन्द केसीजीलाई मैले पनि माया गरेँ हौँ, हाम्रो पार्टीले पनि माया गरे हो, उहाँहरूले पनि माया गरे हो, अर्थात् सम्पूर्ण नेपाली नागरिक र मिडियाले पनि माया गरे हो। तर गोविन्द केसीलाई यति माया गरौँ, यतिसम्म माया गरौँ कि म प्रतिपक्षी साथीहरूलाई भन्न चाहन्छु, उहाँलाई माया र सहानुभूति दिने कुरोमा कुनै कमी कमजोरी राख्नुहुन्न, हामीले पनि राख्नुहुन्न, अरूले पनि हुँदैन। तर गोविन्द केसीजीलाई लौरो बनाएर टेकेर हिँडेर बैतरणी तर्छु भन्ने कोही स्थितिमा हिँडेको हो भने कुनै दिन गोविन्द केसीजीले लौरो यसो झिक्दैन मैले अनसन तोडी भनिदिनु भयो भने गर्लाम गुर्लाम ढल्ने डर पनि हुन्छ। त्यसले मेरो प्रतिपक्षी साथीहरूलाई के छ भन्दा लौरो बनाएर नहिँड्नुहोस्, माया गरेर सहानुभूति गरेर उहाँको नपुगेका आज कुन जे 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 चिज छन् त्यसलाई फेरि सदनमा हामी आवाज उठाउने जाने।
हो, तर सवाल के हो भने विरोधजी, अझै पनि डाक्टर गोविन्द केसी अनसनमै हुनुहुन्छ। अझै 16-17 दिन भइसक्यो उहाँको अनसनको, अझै उहाँले चाहिँ अनसन हामी तोड्दैन जबसम्म मेरो माग पुरा हुँदैन भनेर भयो।
ठिक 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 हो।
अब त प्रधानमन्त्रीको राजीनामा पनि माग्न थाल्नुभयो।
जसरी यहाँलाई मैले भनिसकेँ, यहाँलाई अघि नै मैले भने, राजनीतिक दल यत्रो देश चलाउने दल, चाहे त्यो काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे अरू पार्टीहरू पनि हुन्, हाम्रा माग पुरा नहुँदा के गर्यौँ हामीले? यति चिज बनेकोमा धन्यवाद स्वीकार गर्छौँ, यति चिज 24 बजे हाम्रो असहमति छ, तर पाएको चिजलाई लिएर हिँड्छौँ भनेर हामी 48 सालको संविधान स्वीकारेर हिँड्यौँ। अहिले मधेसवादी दलदेखि नेपाली काङ्ग्रेस, राप्रपा, एमाले, त्यो बेलाको माओवादीले अहिलेको संविधानमा यति यति चिज अपुग छ र हुँदैन भनेर भन्दा भन्दै पनि स्वीकारेर पाएको उपलब्धिलाई गणतन्त्रलाई संस्थागत गर्ने र आउँदो चिज बाँकी दिनमा सुधार्दै गर्दै भनेर हिँड्यौँ।
यदि 48 सालमा तत्कालीन कम्युनिस्ट पार्टी एमाले कुनै हालतमा भने भए त्यो संविधान आउँदैन थियो, तपाईँ हामी अहिले बहसमा हुँदैन थियौँ। यदि अस्तिको संविधान सभाबाट संविधान त्यसरी नआएको भए अहिले संविधान सभापछिको यो सङ्घीय संरचना र चुनाव हुँदैन थियो, हामी त्यही लडाइँमै अल्मलिरहेको हुन्थ्यौँ। त्यस्तै गरी गोविन्द केसीजीलाई मेरो आग्रह के छ भन्दा उहाँले वक्तव्य के जारी गर्नु पर्यो भन्दा मेरो यति मागमध्ये यो यो पुरा भयो, यतिमा मेरो सन्तुष्टि छैन र यसको लागि म लडाइँ मेरो कन्टिन्यू रहन्छ र आवश्यक बेलामा फेरि म यसको लागि लडाइँ गर्छु, तर त्यही अब त्यो बिचमा चाहिँ नि पाएको उपलब्धिको लागि म स्वागत पनि गर्छु गरेकोमा, तर यो चिज चाहिँ मेरो असहमति छ। असहमतिका बावजुद पनि सरकारले यति गरेकोमा धन्यवाद र आउँदो दिनमा मेरो लडाइँ जारी रहन्छ भनेर फेरि लडाइँको लागि जनमत सिर्जना गरेर फेरि जानुपर्छ।
तर उहाँ त त्यसको पक्षमा हुनुहुन्न, उहाँको त विज्ञप्ति हामीले पढ्यौँ।
त भनिहाल्यो भने यत्रो सिङ्गो राजनीतिक शक्ति जसले पञ्चायती व्यवस्था विरुद्ध लड्ने पार्टी पञ्चायत मात्रै फ्यालेर राजा मानेर स्वीकारेर बस्यो, राजालाई संविधान विधानमै राखेको काङ्ग्रेस पार्टी गणतन्त्रमा आउनको लागि चाहिँ 62 साल लाग्यो, 64 साल लाग्यो, 70 साल लाग्यो भने उहाँ एकजनाको लडाइँ पनि त्यो यो सिङ्गो पार्टीभित्रको एउटा अङ्ग हो, उहाँ नागरिक हो, सार्वभौम सत्ता सम्पन्न नागरिक हो, सत्याग्रह गर्ने अधिकार छ। त्यसको उहाँले पनि यो लडाइँलाई के भन्नु पऱ्यो भन्दा यो लडाइँ यतिसम्म विजय प्राप्त गर्यो, यति मेरो असन्तुष्टि छ, त्यसैले म चाहिँ आउँदो लडाइँ लड्छु भन्नु पऱ्यो। किनभने सिङ्गो यत्र यत्र पार्टीले त भनेको चिज सबै पाउन सक्दा रहेछन्, थाती राखेर पनि पाएको उपलब्धि लिनु पर्दो रहेछ भने उहाँले पनि मेरो आग्रह के छ भन्दा पाएको उपलब्धि लिएर आउँदो दिनमा उहाँको के के कमजोरी छ त्यो लडाइँमा, त्यो सङ्घर्षमा, त्यो संसदीय अभ्यासमा म जस्ता र उहाँ जस्ता साथीहरू सहयोग गर्ने साथीहरू छन्। त्यस कारणले भोलि आउँदो दिनमा 2 महिना, 5 महिना, 6 महिनापछि फेरि यो मान्यता स्थापित भयो भने त्यो विधानमा कानुनमा स्थापित हुन्छ। र अहिलेको लागि नाकको लडाइँ भनेर प्रतिपक्षले लौरो बनाएर हिँड्ने, भोलि लौरो हट्दा ढल्ने गरी सत्ता पक्षले योभन्दा 1 इन्च अब सुधार हुँदैन भनेर बोल्यो भने त्यो बेइमानी हुन्छ। अहिलेको स्थितिमा त्यहाँनिर पुगेर टुङ्ग्यो। त्यस्तै गोविन्द केसीजीले पनि 100का 100 चाहिँ भएन भनेर भन्ने भन्दा 95लाई स्वीकारेर 5को लागि म लडिरहन्छु भनेर चेतावनी दिनुपर्छ, चेतावनी दिनुपर्छ।
अब त्यसो हो भए रमेशजी, तपाईँहरू चाहिँ सडकमा पुग्नु भएको छ, प्रधानमन्त्रीजीको पुतला दहन पनि थाल्नु भएको रहेछ, सडकमै बस्ने कि फेरि फर्केर संसदमा गएर अझै योभन्दा अगाडिका प्रक्रियाहरू, कानुन बनाउने कुराहरू, थुप्रा विषयवस्तुहरू जुन अहिलेको जारी संसदको सेसन छ, यो कानुन बनाउने, विधेयक पास गर्ने आदि इत्यादि लगभग 100 कति, लगभग 200 जति, 300 भन्दा बढी चाहिँ कानुनहरू बनाउन बाँकी रहेको छ, त्यतातिर चाहिँ ध्यान केन्द्रित गर्ने कि यो सानो सानो कुरामा अल्झाएर फेरि यो सेसनलाई पनि चाहिँ कामविहीन बनाउने?
300वटा। त्यस्तो होइन, हामीले सरकारलाई भर मजबुत सहयोग गरेको, धेरै कुरामा सहयोग गरेको। सरकारले एउटा विधेयक दर्ता गरिँदाखेरि हामीलाई 72 घन्टा टाइम दिनुपर्छ। त्यो 72 घन्टा पनि हामीले त्यो नियमावली निलम्बन गरेर हामीले सरकार ल्याएका विधेयकहरू यो समयमा पास गर्नुपर्छ भनेर हामीले निलम्बन गरेर 3 पल्ट सदन बसेर ती विधेयकहरू पास गरेका थियौँ। नत्र हामी प्रतिपक्षले हामीले हुँदैन भन्न सक्थ्यौँ नि, तर हामीले त्यो गरेनौँ। सरकारले त्यसको के ठानो भने हाम्रो कमजोरी ठानो। हामीले यिनीहरूको जनसङ्ख्या कम छ, सदनमा एउटै मान्छे काफी हुन्छ, एउटा नेपाली काङ्ग्रेसको प्रेस विज्ञप्ति नेपाल बन्द हुन्छ, 10 जना न 100 जना मान्छे चाहिँ सडकमा निक्ल्यो भने काठमाडौँ उपत्यका बन्द हुन्छ, सडक बन्द हुन्छ। काङ्ग्रेसले त्यो काम त गरेको थिएन। काङ्ग्रेसले के भनिरहेको थियो भने तपाईँहरू राम्ररी चलाउनुहोस्, 5 वर्ष तपाईँले म्यान्डेट पाएको, 5 वर्ष सरकार चलाउनुहोस्, 5 वर्ष पछाडि निर्वाचन पछाडि हामी लडौँला, हामीले जनताको मन जित्न सक्यौँ भयो भने फेरि हामी सरकार चलाउँला भनिरहेको थियो नि त। तर काङ्ग्रेस सक्दिन्छु भनेर भन्दाखेरि इतिहासकै कुरो दोहोऱ्यायो भन्ने मान्यज्यूहरूलाई लाग्न सक्छ। सक्छु भन्दाखेरि धेरैजना सक्ने आयो क्या, सक्नेहरू आफै काङ्ग्रेससँग निहुरिनुपर्ने अवस्था भयो। त्यस कारण हामीले हाम्रो विधानमा लेखेको संवैधानिक राजतन्त्र हाम्रो थियो, संवैधानिक राजतन्त्र हामीले राखेको हो। हामीले राजाको भूमिका ठिक नभएका कारणले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा राजतन्त्र फ्याँकेको हो। हामी नलाग्दा त फ्याँकिएन नि राजतन्त्र, हामीले मात्रै अडान लिएर राखेको भए त रहन्थ्यो होला नि त। हामी यो मुलुकको लागि उपयुक्त, सुन्नुहोस् न अनन्तजी, उपयुक्त छैन राजा, जनताकै छोरोहरू त्यो जिम्मेवारीमा पुगोस्, त्यो पदमा पुगोस् भनेर हामीले त्यो काम गऱ्यौँ र दुईजना जनताकै छोरा र त्यो ठाउँमा पुग्नुभयो होइन। त्यसकारण हामीले सरकारलाई असहयोग गरेको होइन, हामीले सडकमा रोजेको पनि होइन। हाम्रो पार्टीको कार्यकर्ता मात्रै लगभग 5.5 लाख कार्यकर्ता छ देशभरिमा। हामी क्रियाशील सदस्यहरू हाम्रो, हामी त्यसलाई सडकमा
ठिक छ, तपाईँको पार्टी बलियो होस् भन्ने चाहिँ त्यो कामना रह्यो, तर अब यो विधेयक चाहिँ तपाईँ अहिले चाहिँ राष्ट्रिय सभामा हुनुहुन्छ, अब राष्ट्रिय सभामा पनि जाने होला, अब त्यहाँ पनि सच्याउने ठाउँ एउटा बाँकी छ, त्यहाँ पनि तपाईँहरू बहस गर्नको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न?
भोलि होला हामी तयार छौँ, बहस गर्न तयार छौँ। सरकार जसरी प्रतिनिधि सभामा जबरजस्ती गर्यो त्यही जबरजस्ती गरेर हामी चाहिँ ओइल गर्न त्यहाँ पनि तयार छौँ। हामी त्यहाँ पनि निक्लिन्छौँ। सरकारले संयमता देखाउनुपर्छ। सरकारले पर्छ, प्रतिपक्ष त विरोधी दल हो, हामी त वेटिङ गभर्मेन्टको मान्छेहरू हो।
प्रतिपक्षले देखाउनु पर्दैन।
जो स्टिल गभर्मेन्टमा चाहिँ त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ नि अन्तजी। अनि सभामुख चाहिँ एउटा पार्टीको कार्यकर्ता जस्तो गरेर संसद चलाएपछि चाहिँ त्यहाँ प्रतिपक्षले सहयोग गर्छ। अझै तपाईँलाई भन्यो अघि 300 वटा विधेयक फागुन 23 गतेभित्रमा ल्याउनु पर्ने विधेयक सदन अवरुद्ध सधैँ भइरहेको भने यसरी नै पास गर्ने, तलबाट पास गर्ने अथवा अब सिंहदरबारबाट पास गर्ने। त्यसकारण यो सबै चिजमा हामीले मद्दत गरेको, हामीले बनाएको संविधान, त्यो संविधानको कार्यान्वयनको पक्षमा जानको लागि हामीहरू सबैले मद्दत गर्नुपर्छ।
म एक लाइनमा तपाईँलाई सोधेँ, अब अन्त्यतिर आइपुगेको छु।
हजुर,
कङ्ग्रेसको भूमिका अहिलेको मौजुदा समस्या समाधान गर्नको लागि कङ्ग्रेसको भूमिका के रहन्छ?
होइन, कङ्ग्रेस पोजिटिभ छ। जनताको सुरक्षा, यहाँको जनजीविकाको लागि सबै चिजमा यो हामीले ल्याएको संविधानको संरक्षण गर्नको लागि, कार्यान्वयन गर्नको लागि हामीहरू सबै तयार छौँ। हामी सहयोग गर्छौँ। तर सरकार पेलेर हिँड्ने, काङ्ग्रेस केही छैन भन्ने, काङ्ग्रेसको अवस्था सदनमा न्यूनतम छ भनेर हुँदैन नि। हामी त यो मुलुक त हाम्रो दुईतिर ठुल्ठुला शक्तिशाली देशहरू छन्। दुईतिर शक्तिशाली देशमा पनि तपाईँ हिन्दुस्तानमा हेर्नुहोस् न, भाजपाको नेताको दम्बले आज कतिवटा राज्य जेमा मोदीजीको दम्बले आज कतिवटा राज्यमा चाहिँ उहाँले हार्नुपर्ने स्थिति आयो। आज हामी कुनै प्रदेशमा हाम्रो सरकार छैन, केन्द्रमा हाम्रो सरकार छैन, संविधानमा लेखिएको कुरासम्म कार्यान्वयन गरिएको छैन। एउटा पार्टीको सभामुख भयो भने अर्को पार्टीको उपसभामुख हुनुपर्छ भनेर त्यो मुद्दा हामीले उठायौँ, त्यो मुद्दामा सरकार सुन्न तयार भएन।
ठिक छ, धन्यवाद तपाईँलाई। विरोधजी, अन्त्यमा सत्तारूढको दायित्व हुँदो रहेछ प्रतिपक्षीलाई चाहिँ विश्वासमा लिने। कसरी विश्वासमा लिने? अहिलेको यो चुनौती र यो अहिले देखिएको समस्यालाई कसरी विश्वासमा लिने?
हो होइन एउटा कुरो के भन्दा हामी प्रतिपक्षमा बसेर कति मार खायो भने के हुन्छ, सत्ता पक्षले कस्तो व्यवहार गर्दै हुन्थ्यो भनेर हामीले हिजो जे आश गरेका थियौँ, हो, अब हामीले त्यही अनुसारको अहिलेको प्रतिपक्षले पनि त्यो आश गरेको छ भन्ने कुरो अनिवार्य बुझ्नुपर्छ। नम्बर 1, 2048 सालमा के स्थापित हो भन्दा सरकार बहुमतको के अरे सदन प्रतिपक्षको, त्यसलाई हामी हुबहु मान्यता दिइराखेका छौँ। किन भन्दा सरकार पक्षको त खुसुक्क गएर एउटा पुल पाउला, सडक पनि पाउला, झोलिङ्गे पुल पनि पाउला, के पाउला, तर प्रतिपक्षले त खुसुक्क गरेर त आफ्नो सरकार छैन, पाउँदैन। त्यसैले उसले के गर्नु पर्यो, सदनमा मेरो क्षेत्रमा यो पुलले भनेपछि के हुने भयो, सदन उसलाई दिएपछि उसको मतदाताले के सुन्ने हो भने मेरो मान्यले मागेको नदिएको कसले, सरकारले भनेपछि त ऊ त पिपुलमा टिक्ने ठाउँ त रह्यो नि, किन सरकारमा गर्ने ठाउँमा त ऊ छैन।
सरकारले।
त्यसले प्रतिपक्षलाई चाहिँ जस्तो यो विधेयक खराब छ, कल्पना गर्नुहोस्, यो विधेयकको अवधिमा पार्लियामेन्टमा बोलेको मान्यहरूको लिस्ट हेर्नुहोस्, सम्पूर्ण प्रतिपक्षको मान्य हुनुहुन्छ। 3 दिनको बिचमा 3 पल्ट अवरोध हुँदाखेरि एकचोटि पारित भयो, उहाँहरूले बोल्नु भएको छैन, पिपुलमा उहाँहरूले आफ्नो कुरो प्रशस्त लानुभयो सदन प्रतिपक्षको। त्यहाँ नै हामीतिरबाट उभिएर 5 जनाले बोले भए हुन्थ्यो नि, त्यो पार्ट छैन। त्यसै कारण हामी सक्दो रूपबाट प्रतिपक्षलाई विश्वासमा लिने, प्रतिपक्षलाई आफ्नो भानाइ राख्न दिने, यी सबै छ। तर म अनावश्यक रूपले साना साना कुरा अहिले हामी भाजपाको कुरो ल्याउनु कहाँ कहाँ यो जानै चाहँदैन, त्यो अर्काको कुरो हामीले बहस गरेर टुकिँदैन। त्यस्तै साना साना कुरामा खेल्ने माधव नेपाल र के अरे हाम्रो झलनाथजी सदनमा नआए बेलामा पास गरे, उनीहरू पनि असहमत भएर नआएको, यस्तो यो यस्तो यस्तो बेकारको कुराहरू।
झलनाथ असहमत भएन।
जस्तो 3 दिन अवरुद्ध भयो संसद होइन, 2 दिन किन शेरबहादुरजी आउनु भएको थिएन, पहिलो र दोस्रोमा आउनु भएको थिएन, तेस्रो दिन आइपुग्नु भयो। अनि 2 दिन शेरबहादुरजीलाई त यो गोविन्द केसीको मागप्रति मतलबै रहन्छ, जबरजस्ती काङ्ग्रेसले घिच्याएर तेस्रो दिन ल्यायो भन्यो भने कुनै गफ भयो। त्यसले यस्तो यस्तो तर्कमा हामी नजाउँ, जाउँ के भन्दा मुद्दा जे हो त्यसमै जाउँ। मुद्दा गोविन्द केसीको मुद्दा उठेका कैयौँ माग जायज माग पुरा भएका छन्, केही बाँकी छन् भने अझ पनि त्यसमै संवादमा जान सकिन्छ। दोस्रो कुरो बीपी कोइराला र सुशील कोइरालाको जुन मुद्दा उहाँहरूले झन्डा बनाइरहनु भएको छ, अब आउँदो मैले बोलेको 72 घन्टा त्यो मुद्दा टिक्दैन। म उहाँहरूलाई के अनुरोध गर्छु भने अरू मुद्दाको लागि तयार भइराख्नुहोस्।
मैले संवादको लागि तपाईँ दुवैजनालाई धन्यवाद दिएँ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।